Thank you अविनाशीजी। अब हामी स्टार्ट गर्दै गरौँ, साथीहरू आउँदै गर्नुहुन्छ। सो आज चाहिँ हामी यो डेटा एनालाइसिसको पार्टमा क्रस सेक्सनल र पोसिबली प्यानल डेटा पनि थोरै टच गर्छौँ र भोलि चाहिँ यो सबै सकेर अनि त्यसपछि बाँकी पोर्सन यो रिजल्ट एन्ड डिस्कसन र त्यसपछि कन्क्लुजन एन्ड रेकमेन्डेसनको पार्ट चाहिँ रन्जिता म्यामले हेर्नुहुन्छ। So before I begin formally, सबैलाई यो आजको हाम्रो फोर्थ डेमा सबैलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ अब हामी यो प्रोसिड गर्छौँ। होप सबैजना सन्चै हुनुहुन्छ होला। ओके, सो अविनाशीजीले केही भन्न खोज्नुभयो?
हजुर सञ्जीवजी।
हजुर, भन्नुहोस् न।
यो जस्तो यो हामीले रिसर्च मेथोडोलोजी चाहिँ हामीले स्किप गरेको हो कि?
रिसर्च मेथोडोलोजीमा ठ्याक्कै स्किप भन्नाले अब फुल्ली स्किप होइन, किन भन्दाखेरि यो डेटाको पार्ट लगभग सबै नै रिसर्च मेथोडोलोजीकै पार्ट हो। अब त्यसमा भनौँ न हुनुपर्ने सबै कम्पोनेन्ट चाहिँ नआएको हुनसक्छ। स्टिल अब यो डेटा एनालाइसिस भनेकै major portion of that research methodology हुन्छ। त्यसमा अब बेसिकली हुने भनेको रिसर्च डिजाइनको कुरा हुन्छ होइन। रिसर्च डिजाइनमा चाहिँ तपाईँले कस्तो खालको रिसर्च गर्दै हुनुहुन्छ भन्ने कुरामा भनौँ न, आइदर क्वालिटेटिभ, क्वान्टिटेटिभ, अनि क्वान्टिटेटिभ हो भनेदेखि त्यसको स्याम्पलिङको कुराहरू होइन, भनौँ न तपाईँको आफ्नै प्राइमरी डेटा कलेक्सन हो भनेदेखि त्यसको स्याम्पलिङ मेथड पनि चाहियो होइन, सेकेन्डरी हो भनेदेखि त्यसमा थोरै स्याम्पलिङको कुराहरू हुन्छ र इभेन्चुअली यही डेटाकै कुरा हुन्छ र डेटा एनालाइसिसकै कुरा हुन्छ। सो मोरलेस हामीले त्यो फुल्ली स्किप गरेका छैनौँ, अगाडिको थोरै रिसर्च डिजाइनको कुराहरू चाहिँ नआएको हुनसक्छ, त्यसमा हामी डिस्कस गरौँला। ठिक छ आशिष?
हुन्छ। अनि सुन्नु न, जस्तो एउटा रिक्वेस्ट पनि छ कि होइन।
हजुर।
जस्तो हिजो र अस्तिको क्लास चाहिँ अलिकति फास्ट पेसमा गयो जस्तो फिल भयो। कति कुराहरू चाहिँ अब हुन त त्यो कुराहरू नयाँ त होइन, देखिरहेको पढिरहेको कुराहरू हो होइन।
हजुर।
तर अलिकति हाम्रो अनुप सरले चाहिँ अलिक बढी फास्ट पेसमा लगेर अलिक पिकअप गर्न चाहिँ गाह्रो भयो जस्तो फिल भयो।
हजुर।
अनि आशा छ आजको क्लासमा चाहिँ अलिक
ए
मजाले इलाबोरेट गरिदिनुहुन्छ होला, अनि स्पेसल्ली कुनै कुनै एक्जाम्पल्सहरू पनि दिनुहुन्छ होला भनेर चाहिँ मैले एउटा एक्सपेक्टेसन पनि राखेँ र रिक्वेस्ट पनि गरेँ हजुरलाई होइन।
ए हुन्छ।
फर्स्ट क्लासमा एकदम ठिक थियो, म्यामले एकदमै राम्ररी क्लियरली सबै अन्डरस्ट्यान्डिङ गरिदिनु भएको थियो होइन।
हजुर।
यो हिजो र अस्तिको क्लास चाहिँ अलिकति टेक्निकल बढी भयो कि, अब हुन त टेक्निकल कुरो हो, अब इकोनोमिक्सको स्टुडेन्ट हो हामी, बच्चा पनि होइन होइन।
ए हजुर।
तर पनि अलिकति थोरै इङ्गेजिङ गर्न अनि तपाईँको अझै हामीलाई बुझ्नलाई सजिलो भयो भने चाहिँ अब खास हजुरहरूको इन्टेन्सन भनेको त हामीलाई कसरी लर्नरलाई राम्रो कुरा दिने त हो होइन, at the end of the day.
Exactly, एकदम त्यही नै हो।
अनि त्यसमा चाहिँ थोरै आशा चाहिँ यो क्लास चाहिँ अलिकति त्यो हुँदैन भन्ने।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद के भन्ने अब त्यसलाई सुझावको लागि। होपफुली सकेसम्म मैले इङ्गेजिङ नै गराउँछु। अब त्यही क्वेसन our तपाईँहरूलाई क्वेसन आन्सरकै टाइपमा लगाउँला। स्टिल मैले केही स्लाइड्सहरू प्रिपेयर गरेको छु, त्यसमा पनि इनफ इक्जाम्पलहरू हुन्छ होला। स्टिल तपाईँहरूले केही बुझ्नु भएन भनेदेखि बिचमा माइक अन गरेर क्वेसन सोद्धाखेरि I'll be open to that. Okay, अरू कसै केही छ सुझावहरू छ भने भन्नु होला, नभए हामी स्टार्ट गरौँ है त।
हुन्छ, हस्, thank you.
ओके, त्यसो भए कसै केही छैन भने अब हामी अगाडि बढौँ। सो आज चाहिँ हामी यही रिसर्च मेथोडोलोजीको पार्टमा यो डेटा एनालाइसिसको हिजो अनुप सरले यो टाइम सिरिजको बारेमा तपाईँहरूलाई केही इन्फर्मेसन दिनुभयो र त्यसमा बेसिकली उहाँले यो युनिट रुट टेस्टको आधारमा चाहिँ कुन मेथड युज गर्ने होइन भनेको विभिन्न मोडलहरू छ टाइम सिरिजको, यो एआरडिएल होइन, अनि ग्राङ्गर कजालिटी, VAR model, so त्यसको लागि चाहिँ के के क्राइटेरियाहरू मिट हुनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। र होपफुली तपाईँहरूले त्यसकै आधारमा चाहिँ अब पछि डेटाहरू कलेक्ट गर्दै जाँदाखेरि त्यो चाहिँ त्यसले गर्दाखेरि तपाईँलाई सजिलो होला भन्ने चाहिँ आशा गरेको छु। र अब चाहिँ सो म क्रस सेक्सनलतिर लग्न चाहेँ। सो बिफोर क्रस सेक्सनल अब टाइम सिरिजको थोरै रिभ्यू गरौँ। टाइम सिरिजमा चाहिँ अब के हो त टाइम सिरिज भन्दाखेरि चाहिँ एउटा कुनै पार्टिकुलर अब्जर्भेसन चाहिँ ओभर the time भनौँ न टाइम चाहिँ बढाएर होइन, भनेको कुनै एउटा अब्जर्भेसन छ होइन, भनेको त्यो अब्जर्भेसन चाहिँ अब हाम्रो इन्डिभिजुअलको हुनसक्छ होइन, अथवा कन्ट्रीको हुनसक्छ, अथवा कन्टिनेन्टको हुनसक्छ होइन। सो त्यसरी चाहिँ यो भनौँ न individual, household or country or continent होइन। सो तिनीहरूको चाहिँ डेटा चाहिँ अब हामीले ओभर the time collect गर्दै गऱ्यौँ होइन। भनेको 2010बाट हामीले केही स्टार्ट गऱ्यौँ भनेदेखि 2010, 2011, 2012 हुँदै त्यो चाहिँ बढाउँदै बढाउँदै जाँदाखेरि तर त्यो चाहिँ एउटा इन्डिभिजुअल अथवा एउटा कन्ट्री अथवा एउटा कन्टिनेन्टको भयो भनेदेखि सो त्यस्तो खालको डेटालाई चाहिँ हामीले अथवा त्यस्तो खालको स्ट्रक्चरलाई चाहिँ हामीले टाइम सिरिज भन्यौँ होइन। सो यो फिगरमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो सिङ्गल मेजरमेन्ट डेटा अब यो ओभर the time होइन, यो टाइममा चाहिँ एउटा कुनै इन्डिभिजुअलको होइन, यो वान भन्ने इन्डिभिजुअल होला अथवा टू भन्ने इन्डिभिजुअल होला अथवा थ्री भन्ने इन्डिभिजुअल होला होइन। सो तिनीहरूको चाहिँ ओभर the time हामीले तिनीहरूको चाहिँ डेटाहरू रेकर्ड गऱ्यौँ भनेदेखि त्यस्तोलाई चाहिँ हामीले टाइम सिरिज भन्यौँ होइन। टाइम सिरिज चाहिँ मोस्टली अब भनौँ न इन्डिभिजुअल लेभलमा अलिकति डिफिकल्ट हुन्छ। सो त्यही भएर हामीले टाइम सिरिज डेटा चाहिँ यो म्याक्रो इकोनोमिक डेटाहरू होइन, हिजो अनुप सरले भन्नुभएकोमा एनआरबीको होइन अथवा मिनिस्ट्री अफ फाइनेन्सको अथवा अब यो वर्ल्ड ब्याङ्कले पनि विभिन्न कन्ट्रीहरूको चाहिँ बेसिकली म्याक्रो इकोनोमिक इन्डिकेटरहरू, त्यो किन त भन्दाखेरि it is easy to collect the macro economic data, किन भन्दाखेरि त्यसमा सेन्ट्रल ब्याङ्क होइन, देशको चाहिँ विभिन्न मन्त्रालयहरूमा ब्युरोक्रेटिक सिस्टमले चाहिँ त्यो डेटाहरूलाई यो हाम्रो म्याक्रो इकोनोमिक डेटाहरूलाई चाहिँ कलेक्ट गरिरहेको हुन्छ होइन। त्यो रेभिन्यू होला अथवा एक्सपेन्डिचर होला अथवा जिडिपीको कुरा होला अथवा इम्पोर्ट एक्सपोर्ट होइन, रेमिटेन्सको कुराहरू, त्यो चाहिँ इजी टु कलेक्ट। किन भन्दाखेरि अब त्यो ब्युरोक्रेसीको एउटा सिस्टम हुन्छ, सेन्ट्रल ब्याङ्कको अर्को सिस्टम हुन्छ होइन। त्यो इन्फर्मेसनहरू चाहिँ काहीँ न काहीँ रेकर्ड भइरहेको छ। त्यो हुँदाखेरि भनौँ न नेपालको चाहिँ जिडिपी कति छ भन्ने कुरा त्यो इन्डिभिजुअल लेभलमा गएर भनौँ न कलेक्ट गरिराख्नु परेन। त्यो सिस्टमले होइन, हामीले विभिन्न कम्पनीहरूले ट्याक्स रिटर्न गरेको हुन्छ, त्यो ट्याक्स रिटर्न गर्दाखेरि चाहिँ मेरो यति प्रडक्सन भयो होइन भनेर उसले रिपोर्ट गरेको आधारमा उसको त्यो ट्याक्सको आधारमा चाहिँ त्यहाँनिर इन्फर्मेसन जान्छ होइन। त्यस्तै गरेर बाहिरबाट कतैबाट पैसा आउँछ होइन, भनेको रेमिटेन्स पैसा आउँछ, सेन्ट्रल ब्याङ्कमा चाहिँ एन्ट्री हुन्छ र त्यो चाहिँ त्यहाँ त्यो पोइन्ट अफ एन्ट्रीमा रेकर्ड हुन्छ र त्यो डेटा चाहिँ त्यसरी कलेक्ट हुन्छ। So it is easy to collect in that sense होइन। तर क्रस सेक्सनमा त्यो भनौँ न त्यो इन्डिभिजुअल लेभलमा भनौँ न इन्डिभिजुअलले कति प्रड्युस गर्यो अथवा इन्डिभिजुअलले चाहिँ कति एक्सपेन्स गर्यो अथवा इन्डिभिजुअलले चाहिँ कति भनौँ न उसको यो भनौँ न उसको कुनै एउटा हाउस होल्डमा उसले कति खायो, उसले चाहिँ कति क्यालोरी कन्जम्सन गर्यो अथवा त्यो इनफ क्यालोरी छ कि छैन भन्ने कुरा चाहिँ गभर्मेन्टसँग त्यो नभइदिन सक्छ होइन। So for that purpose we need यो क्रस सेक्सनल डेटा होइन। सो क्रस सेक्सनल स्टडी भनेको चाहिँ के हो त भन्दाखेरि अघि टाइम सिरिजमा चाहिँ हामीले मल्टिपल टाइम होइन अथवा यो त्यो डेली पनि हुनसक्यो अथवा क्वार्टरली पनि हुनसक्यो, विकली हुनसक्यो, मन्थली हुनसक्यो, क्वार्टरली हुनसक्यो र एनुअल हुनसक्यो होइन। तर क्रस सेक्सनलमा चाहिँ एउटा पोइन्टमा हामी डेटा कलेक्ट गर्छौँ अनि त्यसमा तर यसमा चाहिँ भनौँ न त्यो अब्जर्भेसन अथवा हाम्रो जुन त्यो नम्बर अफ अब्जर्भेसन हुन्छ त्यो नम्बर अफ अब्जर्भेसन चाहिँ मल्टिपल हुन्छ होइन। त्यो टाइम चाहिँ एउटा हुन्छ होइन, T is equal to 1 तर n is greater than 1 होइन। त्यो भयो भनेदेखि त्यस्तो खालको स्टडीलाई चाहिँ हामीले क्रस सेक्सनल स्टडी भन्छौँ। अब त्यो क्रस सेक्सनल स्टडी चाहिँ किन यो हामी प्रिफर गर्छौँ अथवा भनौँ न कस्तो कस्तो खालको चाहिँ स्टडी गर्दाखेरि हामी क्रस सेक्सनल स्टडी गर्छौँ भन्दाखेरि यस्तो डेटाहरू जुन चाहिँ गभर्मेन्टले कलेक्ट गर्न सक्दैन अथवा सेन्ट्रल ब्याङ्कले कलेक्ट गर्न सक्दैन होइन। भनौँ न जस्तै मैले भनौँ न रिपिटेडली एउटा उदाहरण चाहिँ दिइरहेको हुन्छु, त्यो भनेको चाहिँ जस्तै रेमिट्यान्सको कुरामा होइन। रेमिट्यान्स चाहिँ आउँछ भनौँ न त्यो हाम्रो दुईवटा च्यानलबाट आउँछ, एउटा फर्मल र इन्फर्मल होइन। इन्फर्मललाई अब हामीले बोलीचालीको भाषामा हुन्डी भन्छौँ होइन। सो त्यो हुन्डीबाट आएको रेमिटेन्स त यता सेन्ट्रल ब्याङ्कमा कतै पनि रेकर्ड नहुने भयो, स्टिल त्यो चाहिँ हाम्रो भनौँ न हाउस होल्डले चाहिँ रिसिभ गरिरहेको छ होइन। त्यो हुँदाखेरि हामीले यदि रेमिटेन्सको डेटा चाहिँ सेन्ट्रल ब्याङ्कको मात्रै भर परेर भनौँ न एउटा कुनै हाउस होल्डले गर्ने कन्जम्सन अथवा उसले उसको चाहिँ भनौँ न इन्कमको कुरा हामीले चाहिँ मेजर गर्न थाल्यो भनेदेखि that will be under reported होइन। सो त्यो खालको भनौँ न, अनि त्यो अन्डर रिपोर्ट भएको आधारमा हामीले जब हाम्रो भनौँ न एनालाइसिसहरू गर्छौँ र त्यसबाट केही इन्फर गरेर हामीले पोलिसी सजेसनहरू चाहिँ गर्छौँ, त्यो चाहिँ कतै न कतै मिसलिडिङ भइदिन सक्छ। So to prevent that bias होइन, त्यो खालको बायसलाई चाहिँ कन्ट्रोल गर्नलाई भनौँ न कुनै एउटा हाउस होल्डले कति इन्कम गरिरहेछ र त्यो इन्कमको आधारमा चाहिँ कति चाहिँ उसले कन्ज्युम गरिरहेछ होइन। सो त्यो बेसिकली इन्कम कन्जम्सनको कुराहरूलाई चाहिँ सकेसम्म फेयरली रिपोर्ट गर्न सकियोस् अथवा त्यसको आधारमा हामीले पोलिसी सजेसन चाहिँ गर्न सकियोस् भन्नको लागि क्रस सेक्सनल स्टडी गर्न चाहिँ पर्ने हुन्छ होइन। अनि अब यो यसको चाहिँ यो मोडल स्पेसिफिकेसन चाहिँ अब हिजो अनुजीले गरेको टाइम सिरिजमा चाहिँ हामीले यो जुन यो why dependent variable भयो र यो इन्टरसेप्ट र यो coefficient of this independent variable, त्यो सबैमा यो हामीले चाहिँ एउटा कमन कुरा चाहिँ हिजो चाहिँ सायद टी भन्ने हुन्थ्यो होइन। किन भन्दाखेरि त्यो टाइम सिरिजलाई चाहिँ हामीले टी भनेर डिनोट गर्छौँ भनेदेखि यो जुन आई छ, आई भनेको चाहिँ अब हाम्रो लागि क्रस सेक्सनल भयो होइन। सो हाम्रो यो मोडल स्पेसिफिकेसन गर्दाखेरि चाहिँ यो आई जब यो सबस्क्रिप्टमा आउँछ, so that means this is this model or यो जुन हाम्रो मोडल स्पेसिफिकेसन छ त्यो चाहिँ क्रस सेक्सनल हो होइन। अनि त्यसपछि अब यो जेनरल ओभरभ्यू फेरि मैले थोरै अगाडि नै चर्चा गरिसकेँ, still I'll read it out. Individuals, household, firms, cities, states, countries or variety of other units taken at a given point in time. एउटा कुनै पोइन्टमा चाहिँ हामीले चाहे इन्डिभिजुअल होस् अर हाउस होल्ड होस् or firm or cities, states, countries अथवा अरू कुनै युनिट होइन, जसलाई चाहिँ हामी क्रस सेक्सनल युनिट भन्छौँ, तिनीहरूको बारेमा चाहिँ हामीले एउटा गिभन पोइन्ट अफ टाइममा चाहिँ डेटा कलेक्ट गर्छौँ भनेदेखि त्यस्तो खालको डेटालाई चाहिँ हामीले क्रस सेक्सनल भन्छौँ होइन। अब त्यो भनौँ न अब विभिन्न हामीले सर्वेहरू गर्छौँ होइन, स्पेसली अब यो सेन्सस हाम्रो जुन अस्ति भएको 2078मा भएको जनगणना होइन, त्यो पनि क्रस सेक्सनलै हो होइन। त्यो क्रस सेक्सनल किन हो भन्दाखेरि त्यो चाहिँ हाम्रो कन्ट्री लेभलमा त्यो चाहिँ भनौँ सेन्सस भन्ने बित्तिकै एन्टायर पपुलेसनलाई चाहिँ त्यसले कभर गर्यो होइन। त्यस्तै गरेर त्यो स्याम्पल अब सेन्सस नभइकन अब हामीले चाहिँ स्याम्पल गरेर सानसानो भनौँ न त्यही जुन सेन्ससमा कलेक्ट भएको डेटाको आधारमा चाहिँ हामीले स्याम्पल चाहिँ डिसाइड गर्छौँ होइन, प्रोपोर्सनमा होइन। अब भनेको त्यो कुनै पालिका होस् अथवा कुनै डिस्ट्रिक्ट होस् अथवा कुनै हाम्रो अहिले भनौँ न प्रोभिन्सको आधारमा त्यसमा भएको पपुलेसनको वेट होइन, कुनै जस्तै बागमती अनि त्यसपछि बागमती प्रदेश अनि कर्णाली प्रदेश होइन। सो यिनीहरू चाहिँ भनौँ न तिनीहरूमा पपुलेसन कति कति छ होइन, त्यसको आधारमा हामीले स्याम्पल गरेर अनि त्यसपछि हाउस होल्ड सर्वेहरू गर्छौँ। अब जस्तै हामीले रिसेन्टली आएको एनएलएसएस फोर्थ होइन, त्यो पनि क्रस सेक्सनल हो तर डिफ्रेन्ट टु त्यो जुन सेन्सस छ, किन भन्दा त्यो चाहिँ हामीले स्याम्पल गरेर गर्ने होइन। So still that is a cross sectional data. अनि सो त्यो चाहिँ तर हामीले के गर्यौँ भन्दाखेरि एउटा पोइन्ट अफ टाइममा लियौँ होइन। जस्तै अब जनगणना 2078 भनिसकेपछि त्यो 78बाट 78को स्टार्टिङमा अब कुन मन्थमा गऱ्यो ठ्याक्कै याद भएन, तर जे होस् त्यो अब श्रावणलाई मान्ने हो भने श्रावणदेखि असार 31सम्म चाहिँ त्यो बिचमा चाहिँ त्यो कलेक्ट भयो होइन।
त्यो भनेको एउटा पोइन्ट अफ टाइममा होइन, भनेको अब त्यो टाइम सिरिज यदि हुन्थ्यो भनेदेखि त्यो आइदर डेली होस् अथवा विकली होस्, त्यो चाहिँ रिपिटेड होइन। भनेको डेली हो भनेदेखि 1, 2, 3, 4, 5, 6, 7 गरेर कति दिनको हुन्थ्यो। अनि त्यस्तै गरेर विकली हो भनेदेखि पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता कसरी हुन्थ्यो, कतिवटा हप्ता हुन्थ्यो, त्यसरी चाहिँ हाम्रो टाइम सिरिज डेटा कलेक्ट हुन्थ्यो। भनेको त्यो एउटा पर्टिकुलर हाउस होल्ड अर एउटा पर्टिकुलर फर्ममा चाहिँ हामीले रिपिटेडली गएर त्यसको इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्थ्यौँ। तर क्रस सेक्सनल डेटामा चाहिँ त्यो हुँदैन। हामी चाहिँ एउटा पोइन्ट अफ टाइममा जान्छौँ। त्यो भनेको जनगणनालाई लिने हो भनेदेखि 2078 सालमा स्टार्टिङ 2078बाट, के अरे साउन 1 गतेबाट, 2078 वैशाख 1 गतेबाट 2078 यो चैत 31 गतेसम्म चाहिँ त्यो बिचमा कुनै एउटा डेटमा गएर चाहिँ हामीले कुनै एउटा हाउस होल्डको चाहिँ इन्फर्मेसन चाहिँ कलेक्ट गर्छौँ भनेदेखि त्यसलाई चाहिँ हामीले क्रस सेक्सनल भन्यौँ होइन। सो यो चाहिँ बेसिकली हाम्रो अप्लाइड माइक्रो इकोनोमिक्समा हुन्छ होइन। अब यो जुन हाम्रो यसरी कलेक्ट यो क्रस सेक्सनल डेटा छ त्यसबाट चाहिँ हामीले म्याक्रो इकोनोमिक एनालाइसिसहरू चाहिँ गर्नलाई अलिकति गाह्रो हुन्छ। सो मोर अफ हामी चाहिँ आइदर फर्मको बारेमा एनालाइसिस गरिरहेको हुन्छौँ अथवा इन्डिभिजुअल अथवा हाउस होल्डको बारेमा चाहिँ हामी एनालाइसिस गरिरहेको हुन सक्छौँ होइन। सो इन that sense अब यो हामीले सेन्ससकै कुरा गर्नुपर्दाखेरि डेमोग्राफी होइन, अब हेल्थ इकोनोमिक्स, त्यसै गरेर अर्बन, यो पब्लिक फाइनेन्सतिर, सो यसमा चाहिँ क्रस सेक्सनल डेटाहरू युज चाहिँ गरिन्छ। सो यसको केही एडभान्टेजहरू छ। अब एडभान्टेजहरूमा चाहिँ लार्ज अमाउन्ट अफ डेटा हुन्छ होइन, भनेको हामीसँग चाहिँ म्याक्सिमम् भेरिएबलहरू चाहिँ हामीले कलेक्ट गर्न सक्छौँ युजिङ क्रस सेक्सनल डेटा होइन। अब जस्तै सेन्ससमा हामीले कुनै एउटा हाउस होल्डको चाहिँ भनौँ न हाउस होल्ड क्यारेक्टरिस्टिक्सदेखि लिएर त्यसको इन्कम, त्यसको एक्सपेन्सेस होइन, त्यसको चाहिँ कन्जम्सन, अनि त्यसको माइग्रेसनको कुरा, त्यसले त्यो हाउस होल्डले गर्ने चाहिँ भनौँ न त्यो हाउस होल्डले फेस गर्ने सकहरूको कुरादेखि लिएर नम्बर अफ भेरिएबल चाहिँ त्यो क्रस सेक्सनल डेटामा चाहिँ हुन्छ होइन। त्यस्तै गरेर एनएलएसएस हाम्रो अरू अरू सर्वेहरूमा हुने कुराहरू पनि त्यसले पनि ह्युज नम्बर अफ हामीलाई चाहिँ भेरिएबलहरू चाहिँ दिन्छ होइन। अनि त्यो भइसकेपछि चाहिँ हामीलाई अब भनौँ न एनालाइसिस गर्नलाई जतिवटा भेरिएबल पनि होइन हामीले चाहिँ त्यहाँबाट एक्सट्र्याक्ट गरेर अनि कुन चाहिँ हामीलाई भनौँ न हाम्रो रिसर्च टपिक चाहिँ के हो त्यसबाट त्यो डिसाइड गरिसकेपछि त्यहाँबाट चाहिँ हामीले डेटाहरू चाहिँ युज गर्न सक्छौँ होइन। अनि अर्को भनेको cheaper methods or cost effective पनि भनिन्छ यसलाई, किन भन्दाखेरि अब टाइम सिरिज भनेको जस्तै म्याक्रो इकोनोमिक डेटाहरू चाहिँ गभर्मेन्टको होल सिस्टम होइन, होल सिस्टममा चाहिँ कति पैसा लाग्छ त होइन त्यो डेटा कलेक्ट गर्नलाई। जस्तै रेमिटेन्सको डेटा कलेक्ट गर्नलाई होल भनौँ न नेपाल राष्ट्र ब्याङ्कको होल सिस्टम चाहिँ त्यहाँनिर डिप्लोय भएको हुन्छ। त्यो भनौँ न त्यो कुराहरू चाहिँ अब यदि हामीले चाहिँ हुन्डीको कुरा होइन अथवा यतापट्टि हाउस होल्ड लेभलमा चाहिँ भनौँ न ओभर the year कति चाहिँ हुन्डीबाट आउँछ भन्ने कुरा चाहिँ हामीले फेरि त्यसको लागि अर्को सिस्टम गर्नु पऱ्यो भनेदेखि that will be more costly। त्योभन्दा चाहिँ बरु भनौँ न हामी चाहिँ कुनै एउटा क्रस सेक्सनल स्टडी गरौँ र त्यो क्रस सेक्सनल स्टडीमा चाहिँ भनौँ न त्यो एउटा डिसएडभान्टेज चाहिँ त्यो एउटा पोइन्ट अफ टाइमलाई लिएर चाहिँ हामीले त्यसलाई फेरि भनौँ न सिमुलेट गरेर त्यो गर्नलाई चाहिँ हामीसँग डेटा इनफ हुँदैन। स्टिल भनौँ न त्यो चाहिँ कुनै एउटा हाम्रो बाउन्ड्रीभित्र रहेर चाहिँ similar house hold characteristics, similar चाहिँ भनौँ न लोकालिटीमा चाहिँ रहेर हामीले यदि केही न केही इन्फर चाहिँ गर्न सक्छौँ होइन। सो यो चाहिँ केही एडभान्टेजहरू थियो। अब चाहिँ म यो के के मेथडहरूबाट चाहिँ हामी यो क्रस सेक्सनल डेटा चाहिँ एनालाइसिस गर्न सक्छौँ त भन्नेमा एकदमै पपुलर, एकदमै वाइडली युज्ड भनेको चाहिँ क्रस सेक्सनलमा सिम्पल ओएलएस नै हो होइन। ओएलएस भनेको किन ओएलएस हो त भन्दाखेरि यसमा केही अज्युम्सनहरू छ। हामीले जुन कलेक्ट गर्ने क्रस सेक्सनल डेटाहरू छ त्यो अज्युम्सनको आधारमा चाहिँ हामीले ओएलएस गर्छौँ। ओएलएस भनेको अब हामीले इकोनोमेट्रिक्समा पढेका थियौँ, ओएलएस is blue होइन, त्यो लिनियर अनबायस्ड अनि लिनियर अनबायस्ड के अनि इफिसियन्ट अनि ओके, एउटाको चाहिँ बिर्सेँ मैले, जस त्यो औ न त्यो के भेरिएन्स, कन्सट्यान्ट भेरिएन्स।
भेरिएन्स थियो।
सो त्यो कन्सट्यान्ट भेरिएन्स, त्यो चारवटा भनौँ न प्रपर्टीहरू चाहिँ पास भइसकेपछि यो ओएलएसको चाहिँ प्रपर्टी पास भयो। So we can use the OLS for this cross sectional data भन्ने चाहिँ हुन्छ होइन। सो त्यसको केही अजम्सनहरूमा यो लिनियर रिलेसनसिप होइन, हामीले चोइस गर्ने भेरिएबलहरूमा चाहिँ यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बिच लिनियर रिलेसनसिप हुन्छ। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ ऱ्यान्डम स्याम्पलिङ होइन। अब हामीले भनौँ न यदि सेन्ससको डेटा एनालाइसिस गर्ने हो भनेदेखि त्यो चाहिँ भनौँ न ऱ्यान्डम मात्रै नभएर त्यो चाहिँ एन्टायर पपुलेसनको डेटा हामीसँग भएको भएर सो त्यो चाहिँ हाम्रो लागि एकुरेट। अनि त्यसपछि त्यसबाट हामीले त्यो डेटाबाट चाहिँ गरेको एनालाइसिसहरू चाहिँ इन्फरेबल, कुनै एउटा हामीले चाहिँ त्यो पपुलेसनबाट देखिएको रिलेसनसिपहरूलाई चाहिँ हामीले पोलिसीमा रेकमेन्ड चाहिँ गर्न सक्छौँ भन्ने हुन्छ होइन। स्टिल अब त्यही सेन्सस नै नभए पनि हामीले जुन हाउस होल्ड सर्वेहरू गरिन्छ अथवा अरू सर्वेहरू चाहिँ त्यही पपुलेसनको आधारमा, त्यही सेन्ससको आधारमा चाहिँ हामीले स्याम्पल गरेर गर्दाखेरि that is random होइन। अब हाम्रो इकोनोमेट्रिक्समा चाहिँ ऱ्यान्डम हुनुपर्छ होइन। Random means there is no bias भनेको हामीले जुन डेटा कलेक्ट गरेका हुन्छौँ त्यो डेटा चाहिँ बायस फ्री छ होइन, कुनै पनि हिसाबमा। अब त्यो भनेको अब डेटामा मात्रै बायस नभएर डेटाको अब विभिन्न भनौँ न डेटा कलेक्ट गर्दाखेरि यो रिकल बायस भन्ने हुन्छ होइन। अनि त्यो सँगसँगै अब कसले कलेक्ट गरिरहेछ होइन, हाउस होल्डको भनौँ न जस्तै कति इन्फर्मेसनहरू चाहिँ हाउस होल्ड सर्वेहरूमा ढाँट्ने हुन्छ होइन। किन भन्दाखेरि तपाईँ एकचोटि जानुहुन्छ, सोध्नुहुन्छ होइन, तपाईँ चाहिँ दोस्रो पटक आउनुहुन्न भन्ने चाहिँ उहाँहरूलाई थाहा, भनौँ न हाउस होल्ड मेम्बरहरूलाई थाहा हुन्छ। सो त्यो हुँदाखेरि उहाँहरूले there is high chance that they will lie about their income or expenses होइन। इन्कमको बारेमा भनौँ न, इन्कमको बारेमा चाहिँ त्यो भनौँ न जेनरली भनौँ न त्यो स्पेसिफिक हाउस होल्डमा लागु नभए पनि जेनरली भनौँ न डेटा कलेक्ट गर्न जाने बेलामा चाहिँ हुने समस्या भनेको मैले पहिलाको सेसनहरूमा पनि त्यो उदाहरण चाहिँ दिन्थेँ। मान्छेले चाहिँ आफ्नो दुःख चाहिँ धेरै देखाउन खोज्छ तर सुख चाहिँ कम देखाउन खोज्छ होइन। भनेको सुखलाई चाहिँ हामीले यदि इन्कमबाट मेजर गर्ने हो भनेदेखि उसले चाहिँ इन्कम चाहिँ अन्डर रिपोर्ट गर्न सक्ने चान्सेस हुन्छ। अनि त्यस्तै गरेर दुःखलाई चाहिँ हामीले एक्सपेन्सेसबाट होइन, ए मेरो त यत्रो खर्च हुन्छ भन्ने चाहिँ उसले त्यो एक्जाजरेट गर्ने सक्ने सम्भावना हुन्छ होइन। सो त्यो सबै कुराहरू चाहिँ मिटिगेट भएको छ भन्ने सेन्समा चाहिँ अब त्यसमा त्यो स्याम्पल चाहिँ भनौँ न ऱ्यान्डम स्याम्पल हो र त्यो स्याम्पलले दिएको हाम्रो इन्फर्मेसनहरू पनि चाहिँ बायस फ्री छ भन्ने आधारमा चाहिँ यो ओएलएस चाहिँ लगाइन्छ होइन। त्यस्तै गरेर यो कोलिनियरिटी पनि हुँदैन भन्ने चाहिँ अजम्सन हुन्छ। भनेको कुनै एउटा हामीले युज गर्न लागेको मोडलमा चाहिँ भएको इन्डिपेन्डेन्ट भेरिएबलहरू छ त्यो चाहिँ एकअर्कामा रिलेटेड हुँदैन भन्ने अजम्सनमा पनि यो ओएलएस चाहिँ युज गरिन्छ। त्यसै गरेर जिरो कन्डिसनल मिन अनि हाम्रो त्यसमा भनौँ न हाम्रो मोडलमा चाहिँ ओमिटेड भेरिएबल बायस पनि हुँदैन र हाम्रो मोडलमा भएको जे जति यो भेरिएबलहरू छ त्यो चाहिँ रेलेभेन्ट छ अथवा हाम्रो जुन हामीले हेर्न खोजेको रिलेसनसिप छ अथवा त्यो एसोसिएसन छ त्यो चाहिँ त्यो भेरिएबलहरूले चाहिँ पर्फेक्टली भनौँ न पर्फेक्टली जस्टिफाई गर्छ अथवा पर्फेक्टली त्यो चाहिँ रेलिभेन्ट छ भन्ने कुरा चाहिँ कुराको अजम्सनमा हामी चाहिँ ओएलएस गर्छौँ होइन। सो अनि यो चाहिँ यो जे जति हामीले यो अजम्सनको कुरा गरौँ त्यो चाहिँ गस मार्कअप अजम्सन होइन। त्यो जुन हामीले ओएलएस is blue भन्ने कुरा छ त्यो चाहिँ गस मार्कअप एकजना यो दुईजना यो एकजना गस र त्यसपछि अर्को मार्कअप भन्ने दुईजनाले चाहिँ प्रोपाउन्ड गर्नुभएको अजम्सन इन इकोनोमेट्रिक्स चाहिँ हो। सो अब चाहिँ हामी एउटा इक्जाम्पल हेर्छौँ होइन। सो हामीले चाहिँ जेनरली यो ओएलएस होइन, ओएलएस चाहिँ जेनरली कन्टिन्युस भेरिएबल अथवा हाम्रो चाहिँ डिपेन्डेन्ट भेरिएबल कन्टिन्युस छ होइन।
कन्टिन्युस इन the sense अब either we are looking at income होइन, अथवा एक्सपेन्सेस, अथवा भनौँ न जे होस् हामीसँग चाहिँ त्यो भेरिएबल चाहिँ कन्टिन्युस हुनु पऱ्यो होइन, कन्टिन्युस अथवा त्यो चाहिँ हाम्रो पोजिटिभ इन्टेजर हुनु पऱ्यो, यो पोजिटिभ इन्टेजर, अनि त्यसपछि त्यो चाहिँ भनौँ न बाइनरी हुनु पऱ्यो, हुनु भएन, अथवा त्यो डाइकोटोमस भन्छ, बाइनरी अर डाइकोटोमस त्यो चाहिँ होइन कि कन्टिन्युस चाहिँ छ भनेदेखि जेनरली OLS लगाइन्छ होइन। सो अब हामी एउटा स्टेटामा चाहिँ यो salary pension trade off for teachers भनेर यो उलरिचको बुक चाहिँ तपाईँहरूसँग छ भनेदेखि त्यसबाट तपाईँहरूले आफैले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सो अब चाहिँ म तपाईँहरूलाई स्टेटातिर लग्न चाहन्छु, जसमा चाहिँ हामी OLS apply गरेर केही रिजल्टहरू चाहिँ देखाउँछौँ। ओके, त्योभन्दा अगाडि अहिलेसम्मकोमा केही छ तपाईँहरूको क्वेसन अथवा केही जान्नु मन लागेको कुराहरू बिफोर that example, अथवा केही सुझावहरू? गुनासो केही? इकुजी केही छ? ओके ओके,
मेरो एउटा
हजुर भन्नुहोस् त नमिताजी।
योभन्दा अगाडिको पोइन्ट्स थियो नि हाम्रो, योभन्दा अगाडिको त्यहाँ एउटा यो जिरो कन्डिसनल मिन चाहिँ मलाई एकचोटि बुझाइदिनु न, भनिदिनुहोस् न यसको बारेमा।
हजुर, जेरो कन्डिसनल मिन भनेको चाहिँ त्यही अघि नै हाम्रो कन्सट्यान्ट भेरिएन्स छ नि, कन्सट्यान्ट भेरिएन्स भनेको चाहिँ हाम्रो बेसिकली यो एररको टर्म्समा होइन, एररको टर्म्समा चाहिँ एउटा कुनै भेरिएबलले चाहिँ एउटा भेरिएबलले चाहिँ हाम्रो यो जुन इन्डिपेन्डेन्ट भेरिएबल भनौँ न होइन, इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई चाहिँ केही न केही एरर चाहिँ दिएको हुन्छ होइन। सो त्यस्तै गरेर अर्को इन्डिपेन्डेन्ट भेरिएबलले पनि केही न केही एरर दिएको हुन्छ। सो त्यो जुन यो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलहरू छ त्यो बिचको जुन ग्याप अथवा त्यो बिचको ऊ चाहिँ भनौँ न जेरो हुन्छ अथवा एररहरू चाहिँ इभेन्चुअली जेरो हुन्छ। मिनिङ हाम्रो जुन मोडल छ, हाम्रो मोडलमा युज भएको भेरिएबलहरूको चाहिँ एरर टर्म्स चाहिँ एकअर्कालाई क्यान्सल आउट गर्छ। त्यो भइसकेपछि हाम्रो जुन रिजल्ट आएको छ त्यो रिजल्टले चाहिँ हामीले हाम्रो त्यो जुन रिलेसनसिप छ त्यसलाई चाहिँ एरर फ्री गर्छ भन्ने कुरा चाहिँ यो जेरो कन्डिसनल मिनको कुरा भयो। त्यो चाहिँ कन्सट्यान्ट भेरिएन्स नै भनौँ न, यो ब्लूको प्रपर्टी।
ए हुन्छ हुन्छ।
ओके, तपाईँहरूले चाहिँ यो उलरिचको बुकमा हेर्नुभयो भने यो सबै कुराहरू मैले चाहिँ त्यहीबाट सोर्स गरेको हुँ। त्यसमा सबै कुराहरू यसको चाहिँ भनौँ न इकोनोमेट्रिक इक्जाम्पलसहित अथवा त्यो म्याथमेटिकल डेरिभेसनहरू पनि छ। ओके, अरू कसै केही छ भने भन्नु होला, नभए चाहिँ हामी यो इक्जाम्पलतिर लाग्छौँ है त। ओके, सो मैले चाहिँ यो उलरिचकै बुकबाट यो उलरिचकै यो स्टेटा फाइल चाहिँ डाउनलोड गरेको छु र यसमा चाहिँ यो स्यालेरी र बेनिफिटको चाहिँ ट्रेड अफ हेर्न खोजिएको छ, जसमा चाहिँ अब यसमा चाहिँ स्यालेरी र त्यसपछि बेनिफिटको कुरा चाहिँ गरिन्छ होइन। सो यो स्यालेरी र बेनिफिट बिचको चाहिँ रिलेसनसिप होइन, भनेको कति बेनिफिट भयो भनेदेखि चाहिँ उसको स्यालेरी भनौँ न त्यो बेनिफिटले गर्दाखेरि उसको स्यालेरीमा चाहिँ कस्तो इफेक्ट गर्छ भन्ने कुरा चाहिँ हेर्न खोजिएको छ। सो सुरुमा हामी जस्ट एउटा सिम्पल सिम्पल OLS regression गर्छौँ होइन, अथवा सिम्पल रिग्रेसन, जसमा चाहिँ हामी यो स्यालेरी र बेनिफिटको चाहिँ हेर्छौँ होइन। सो स्यालेरी र बेनिफिट, सो यो चाहिँ हाम्रो क्रस सेक्सनल डेटा भयो है। क्रस सेक्सनल डेटाको चाहिँ अब भनौँ न यसमा ठ्याक्कै आइडेन्टिफिकेसन कोड चाहिँ केही पनि छैन, स्टिल कुनै एउटा पोइन्टमा भएको चाहिँ कुनै एउटा पोइन्टमा चाहिँ कलेक्ट भएको डेटा भयो होइन। सो भनौँ न इयर अब अहिलेको लागि 2024मै यो कुनै एउटा कम्पनी अथवा कुनै एउटा स्कुल भनौँ न, सो त्यो स्कुलमा चाहिँ कलेक्ट गरेको डेटा भयो। त्यसमा यो भेरिएबलहरू चाहिँ एउटा कुनै पोइन्टमा कलेक्ट भएको छ र त्यसको लागि चाहिँ यो भनौँ न अब हाम्रो कन्टिन्युस चाहिँ भेरिएबल हामीले अज्युम गरेका छौँ। सो त्यो भएर चाहिँ यो कन्टिन्युस नै छ होइन। यो स्यालेरी भनेको कन्टिन्युस हुने भयो, बेनिफिट पनि कन्टिन्युस र ओभरअल यो सबै डेटा चाहिँ कन्टिन्युस फर्ममै छ होइन भेरिएबलहरू। त्यो हुँदाखेरि सो यो चाहिँ हाम्रो स्यालेरी र बेनिफिटको रिलेसनसिप भयो होइन। सो यसमा यो अब हामीले यसमा हेर्नु पर्दाखेरि सिग्निफिकेन्स लेभल हेर्छौँ। जेनरली अब हामीलाई मेजर कुरा चाहिँ रिलेसनसिप चाहिँ सिग्निफिकेन्ट छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ होइन, यो स्यालेरी र बेनिफिटको होइन। सो बेनिफिट भन्ने कुरा अब त्यो कन्टिन्युस नै भएको भएर अब यो अन्य बेनिफिट होला होइन, अब यो अलाउन्सको कुरा होला अथवा भनौँ न लिभ पेमेन्ट होला अथवा सिक यो के बिरामी बिदा बिरामी चाहिँ हुँदाखेरिको पेमेन्ट होला अथवा अन्य केही बेनिफिटहरू, त्यसले गर्दाखेरि चाहिँ उसको स्यालेरीमा कस्तो असर गर्छ त भन्ने कुरामा चाहिँ यो पोजिटिभली नै गर्दो रहेछ होइन। भनेको कोफिसियन्ट is positive 1.96। यो चाहिँ अलिकति अनयुजुअल छ, किन भन्दाखेरि यो चाहिँ 100%भन्दा हाई छ, यो भनौँ न 0देखि 100सम्म हुनुपर्ने, स्टिल अब अहिलेलाई चाहिँ यही नै लिउँ। सो this is positive. अनि योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ यो जुन सिग्निफिकेन्स छ होइन। सो सिग्निफिकेन्स लेभल हामीले चाहिँ जेनरली 10 चाहिँ थ्रेसहोल्ड लिन्छौँ र 10भन्दा मुनि होइन, 10, 5 र त्यसपछि 1 होइन। अब जसलाई हामीले 1% सिग्निफिकेन्स लेभल हो भनेदेखि त्यसलाई हामीले 99% कन्फिडेन्स इन्टरभल भन्छौँ र त्यस्तै गरेर 5% चाहिँ सिग्निफिकेन्स लेभल हो भनेदेखि 95% होइन। यो अहिलेलाई चाहिँ 95% कन्फिडेन्स इन्टरभलमा रहेछ, meaning so this particular relationship between salary and benefit is significant at 5% significance level होइन। अनि त्यस्तै गरेर हामीले अब अर्को भनेको आर स्क्वायर पनि हेर्छौँ। आर स्क्वायर not important होइन, this is important but not as much as this होइन। किन भन्दाखेरि हामीले चाहिँ दुईवटा कुरा चाहिँ यो भनौँ न हामीले यो रिग्रेसनहरू रन गर्दाखेरि चाहिँ यो इकोनोमिक सिग्निफिकेन्स र स्ट्याटिस्टिकल सिग्निफिकेन्स भन्छौँ। सो एउटा चाहिँ थ्योरी गाइडेड हाम्रो सिग्निफिकेन्स हुन्छ होइन, यो स्यालेरी बेनिफिट होइन। स्यालेरी बेनिफिट अभियसली यो बेनिफिट चाहिँ धेरै भइसकेपछि उसको स्यालेरी चाहिँ बढी हुन्छ, अथवा उसलाई चाहिँ स्यालेरी बढी किन दिन्छ भन्दाखेरि बेनिफिट उसले चाहिँ डिजर्भ गर्ने भएरै चाहिँ उसलाई स्यालेरी दिन्छ भन्ने खालको एउटा कुनै थ्योरी छ होइन। सो त्यो थ्योरीलाई चाहिँ प्रुभ गर्नु, त्यो थ्योरीलाई चाहिँ हामीले प्रुभ अर डिसप्रुभ गर्नलाई हामीले यो स्टडी गर्दैछौँ भनेदेखि त्यो चाहिँ भनौँ न यो सिग्निफिकेन्स आयो भनेदेखि this is still a statistical significant but it is also economically significant, किन भन्दाखेरि हाम्रो थ्योरीलाई चाहिँ त्यसले सपोर्ट गर्दैछ होइन। अनि त्यसले त्यो थ्योरीलाई चाहिँ हामीले डिनाइ गरेको भए पनि यदि यो सिग्निफिकेन्स यो भनौँ न स्ट्याटिस्टिकल सिग्निफिकेन्स छ भनेदेखि still we take this as a parameter to confirm the भनौँ न हाम्रो हाइपोथेसिस। अनि त्यसपछि आर स्क्वायर हेर्छौँ होइन। अनि अरू भनेको चाहिँ जस यो सिग्निफिकेन्स लेभल नै हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। सो त्यसपछि हामी यसलाई एकचोटि एस्टिमेट्स स्टोर मोडल 1 भनौँ। अब त्यसपछि अब हामीले भनौँ न OLS नै तर अलिकति भेरिएबलहरू चाहिँ त्यसमा एड गर्छौँ होइन। सो भेरिएबल एड गर्दाखेरि चाहिँ हाम्रो यो कोफिसियन्टमा अथवा हाम्रो सिग्निफिकेन्स लेभलमा चाहिँ त्यसले असर गर्ने हुन्छ, किन भन्दाखेरि हाम्रो यसमा चाहिँ डिग्री अफ फ्रिडम छ, डिग्री अफ फ्रिडम पनि केही न केही कम्प्रोमाइज हुन्छ र त्यो जुन अघि नै हामीले भनेको त्यो जिरो कन्डिसनल मिनको एररहरू होइन, यो जुन एरर छ यो एररहरूलाई चाहिँ अब त्यसमा कसरी इन्कर्पोरेट गर्छ त्यसले, अथवा त्यो जुन अघि नै हामीले भनेको जिरो कन्डिसनल मिनमा ल्याउनलाई चाहिँ हामीले युज गर्ने जुन इन्डिपेन्डेन्ट भेरिएबलहरू छ त्यो चाहिँ बढाउँदाखेरि यो मात्रै मोडल हुँदाखेरि त्यसमा केही भनौँ न एररहरू अभियसली बाँकी छ, त्यो एररलाई चाहिँ डिस्ट्रिब्युट गर्ने चाहिँ काम हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो जुन यो रेसिडुअल छ, रेसिडुअल भनेको चाहिँ हाम्रो एरर भयो होइन, त्यो एररलाई चाहिँ त्यसले केही मात्रामा कम गर्ने हुन्छ होइन। So let's add so salary benefit, अनि त्यसपछि यो चाहिँ मैले उल्रिचकै बुकबाट चाहिँ सोर्स गरेको, सो त्यसमा भएकै उयोहरू चाहिँ मैले गर्दैछु है। सो अब यसमा के भयो भन्दाखेरि माथिको is still significant, तर जुन कोफिसियन्ट छ, यो कर्सर देखिरहनु भएको छ नि है, मेरो कर्सर देखिन्छ नि है नर्मदाजी?
देखेको छ।
ओके। सो अब चाहिँ यसमा थोरै कोफिसियन्ट चाहिँ चेन्ज भएको छ, स्टिल त्यो जुन सिग्निफिकेन्स लेभल छ त्यो चाहिँ 5% इन्टरभल, 5% सिग्निफिकेन्स लेभलमै छ होइन। अनि त्यस्तै गरेर यो जुन रेसिडुअल छ त्यसलाई पनि यसले केही मात्रामा चाहिँ चेन्ज गरेको छ, कम गरेको छ होइन। रेसिडुअल अब चाहिँ बिस्तारै यो चाहिँ घट्दै घट्दै जाने हुन्छ। जति हामीले यो भेरिएबलहरू चाहिँ एड गर्दै जान्छौँ त्यसले चाहिँ हामीलाई चाहिँ more leaning towards the zero conditional mean चाहिँ गर्ने हुन्छ होइन। अब यसलाई पनि हामी स्टोर गरौँ मोडल 2 भनेर। अनि त्यसपछि अब हामी अर्को एउटा लास्ट यही ओएलएसकै लास्ट यसमै चाहिँ केही उहरू चाहिँ थप्छौँ होइन, to see how this adding of variable affects our significance level, R square होइन। अब आर स्क्वायर चाहिँ बढेको छ होइन, आर स्क्वायर बढेको छ भनेको एक्सप्लानेटरी, यो यसले चाहिँ जस्ट एक्सप्लानेटरी हाम्रो चाहिँ हामीले युज गरेको भेरिएबल छ, त्यो युज गरेको भेरिएबलले चाहिँ यो जुन हामीलाई रिजल्ट दिइरहेको छ त्यो चाहिँ कति एक्सप्लेन गर्छ त भन्ने कुरा चाहिँ दिन्छ होइन। सो जति हामीले चाहिँ यो बढाउँदै जान्छौँ, भेरिएबलहरू थप्दै जान्छौँ, त्यो चाहिँ बढ्दै जाने हुन्छ होइन। सो you can C अब यसमा एउटा मात्रै सिम्पल रिग्रेसन गर्दाखेरि यो जुन आर स्क्वायर छ यो चाहिँ 0.32 मात्रै छ। सो that means यसले चाहिँ 32% of the variation is explain by our model भन्ने कुरा चाहिँ दिन्छ। अब जब हामीले यो बढाउँदाखेरि चाहिँ यो भेरिएबल थप्दाखेरि चाहिँ यो आर स्क्वायर बढेको छ होइन। सो त्यसपछि अब हामी थोरै भेरिएबलहरू अझै थप्छौँ इन that यो सेम मोडलमा। कन्ट्रोल are, अब एल स्टाफ भइसकेपछि drop rate, grad rate. So अब यो चाहिँ थप थोरै केही यो रेसिडुअलमा चाहिँ केही न केही कमी चाहिँ आयो होइन, 5.40बाट 5.33 आयो। यो आर स्क्वायर पनि बढेको छ। अनि हाम्रो मेजर हाम्रो कन्सर्न भनौँ न, मेजर कन्सर्न चाहिँ बेनिफिटले गर्दाखेरि चाहिँ स्यालेरी मा चाहिँ चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ स्टिल चेन्ज छ। सो यसरी चाहिँ हामीले ओएलएस चाहिँ लगाउन सक्छौँ in the cross sectional study. अब यसलाई हामी एकचोटि सर एउटै एकै ठाउँमा ल्याएर रिजल्ट हेरौँ। आउटरेक, यसलाई चाहिँ आउटरेक 2 कमान्ड युज गरेर त्यसपछि मोडल 1 हामीले माथि एस्टिमेट स्टोर गरेको कुरा, त्यसै गरेर एस्टिमेट मोडल 2, मोडल 3 अनि मोडल युजिङ my file. हजुर, केही भन्न खोज्नुभयो?
सर, यो आर स्क्वायरको इन्क्रिज र डिक्रिजले लाई हामीले के भनेर बुझ्ने के सर?
Are स्क्वायरले चाहिँ के हामीलाई के भन्छ त भन्दाखेरि हामीले जुन यो युज गरेको भेरिएबलहरू छ त्यो भेरिएबलले गर्दाखेरि चाहिँ अब अथवा हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ हाम्रो डिपेन्डेन्ट होइन, हाम्रो डिपेन्डेन्ट के छ त यसमा भन्दाखेरि स्यालेरी चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो र यो पछाडिको बेनिफिट्स, एल इनरोल यिनीहरू चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो।
हजुर। इन्डिपेन्डेन्ट।
सो त्यो इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ हाम्रो स्यालेरीमा गरेको चेन्ज चाहिँ कतिले एक्सप्लेन गरेको छ त, अथवा जुन यो हाम्रो यो मोडल छ त्यो मोडलले चाहिँ अथवा हाम्रो यो इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ यो स्यालेरीमा चाहिँ कति प्रभाव पारेको छ त भन्ने कुरा चाहिँ यो हामीलाई आर स्क्वायरले दिन्छ होइन। सो त्यही भनौँ न, चेन्ज चाहिँ कतिको कति पावरफुल छ त हाम्रो यो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ to cause change in the salary भन्ने कुरा चाहिँ त्यो power of that independent variable चाहिँ दिन्छ।
ए, त्यो इन्डिपेन्डेन्ट भेरिएबलमा मा भएको चेन्जले डिपेन्डेन्ट भेरिएबलमा दिने ऊ हो सर?
एक्ज्याक्टली, हो हो।
ठ्याक्कै त्यही नै हो। Okay, so let's check our results. So यसरी चाहिँ हाम्रो यो मोडल 1 डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ हामीले गरेको रिग्रेसनमा सो यो भनौँ न जति जति हामीले यो भेरिएबलहरू चाहिँ थप्दै थप्दै गयौँ, हाम्रो चाहिँ भनौँ न यो significance remain the same होइन। सिग्निफिकेन्टमा खासै फरक त्यसले केही पनि पारेन, तर हाम्रो जुन यो कोफिसियन्ट छ कोफिसियन्टमा चाहिँ केही असर गरेको छ, यसले चाहिँ घटाउँदै लगेको छैन। त्यस्तै गरेर आर स्क्वायर चाहिँ बढाउँदै गरेको छ, मिनिङ अब हामीले चाहिँ जति धेरै भेरिएबल चाहिँ हामीले युज गर्न सक्यौँ त्यति नै चाहिँ यो आर स्क्वायर चाहिँ बढ्न जाने हुन्छ। तर हामीले अघि न मेजर यो अजम्सनको कुरा गर्दाखेरि चाहिँ हाम्रो इन्क्लुजन अफ रेलिभेन्ट भेरिएबल चाहिँ हुन पऱ्यो होइन, रेलेभेन्ट भेरिएबल हुनु पऱ्यो र त्यसपछि इम्पोर्टेन्ट भेरिएबलहरू चाहिँ त्यसमा चाहिँ त्यो मिसिङ हुनु भएन अथवा ओमिट चाहिँ हुनु भएन भन्ने कुरा चाहिँ भयो है। सो त्यस्तै गरेर एउटा चाहिँ अर्को एउटा जस्ट डेमो चाहिँ मैले एउटा यहाँ कतिजनाले चाहिँ लेटेकको बारेमा थाहा छ हजुरहरूलाई? नम्रताजी, हजुरले युज गर्नुभएको छ LaTeX?
छैन छैन।
Okay, so LaTeX not sure तपाईँहरूलाई कम्फर्टेबल हुन्छ हुँदैन। सो यो चाहिँ जस्ट एउटा वर्ड प्रोसेसिङ चाहिँ अब प्रोग्राम हो होइन। त्यसमा चाहिँ हामीले कोड गरेर अनि त्यो कोडमा चाहिँ कोडको आधारमा हामीले केही फर्मेटहरू चाहिँ बनाउँछौँ र त्यसमा चाहिँ हामीले चाहिँ यो भनौँ न हाम्रो राइटअपहरू चाहिँ गर्छौँ होइन त्यो। अनि त्यसपछि यो जुन हाम्रो यो टेबलहरू छ, अब यो टेबलहरूलाई चाहिँ एज it is अब जुन यो यसरी आएको छ होइन, यसलाई चाहिँ अर्कै भनौँ न टेक्स्ट पनि अलिकति फ्यान्सी हुन्छ त्यसमा, र त्यो मात्रै नभएर यो भनौँ न अब ओपन सोर्स सफ्टवेयर पनि हो होइन। ओपन सोर्स सफ्टवेयर हुने बित्तिकै अब जसरी अघि नै मेरो यहाँ वर्डमा चाहिँ यो यसरी वर्ड प्रडक्ट एक्टिभेसन फेल्ड भनेर आएको छ। So we are using the भनौँ न यो अनपेड अथवा हामीले चाहिँ यो पाइरेटेड भर्जन चाहिँ युज गरिरहेको हुन्छौँ होइन। तर सफ्टवेयर चाहिँ भनौँ न ओपन सोर्स हुँदाखेरि हामीलाई त्यो जुन नकिनेको सफ्टवेयरबाट अथवा इलिगल सफ्टवेयरबाट चाहिँ यो रिजल्टहरू चाहिँ कसरी गरिस् भनेर गर्न सक्ने भनौँ न अहिले नै त्यो लेभलमा नपुगे पनि भोलि भनौँ न कतै हुँदाखेरि चाहिँ काम लाग्छ होला भनेर मैले जस्ट डेमो चाहिँ गर्न चाहेँ। So S tab model 1, model 2, model 3 using okay. So यो चाहिँ टेक्स्ट स्टुडियो हो होइन, यो चाहिँ डेस्कटपमा युज गर्न मिल्ने सफ्टवेयर भयो होइन। सो ओके, अब यसलाई चाहिँ ओके, सो यसरी चाहिँ यो टेबल फर्मेटहरू चाहिँ एकदम ब्युटिफाई पनि गर्न सकिन्छ हैन, युजिङ यो लेटेक हैन। यो चाहिँ अनलाइन भयो हैन, अनलाइन लेटेक एडिटर भन्ने भयो। सो यो चाहिँ फेरि यो डेस्कटप भर्जन भयो हैन, यहाँ केही कोडहरू मिलेको छैन। सो यसरी चाहिँ यो स्टेटाबाट पनि जेनेरेट गरेर अनि त्यसपछि यो चाहिँ गर्न सकिन्छ हैन। यो चाहिँ जस्ट मैले तपाईहरुलाई इन्ट्रोड्युस चाहिँ गरेँ हैन। सो यसरी चाहिँ यो OLS चाहिँ हामीले युज गर्न सक्छौँ अनि फर कन्टिन्युअस भेरिएबल हैन। त्यसपछि अब नेक्स्ट अब हाम्रो सधैँ कन्टिन्युअस नभइदिन सक्छ हैन, भनेको जहिले हामीले स्यालेरी अथवा हाम्रो इन्कम एक्सपेन्सेस अथवा अरू काउन्ट भेरिएबलहरू अथवा भनौँ न त्यो रेसियोको टर्म्समा चाहिँ एक्सप्रेस नभइकन अब बाइनरी अथवा डमी भेरिएबल पनि हुनसक्छ हैन। अथवा भनौँ न अब यसमा लेबर फोर्स पार्टिसिपेसन हुनसक्छ हैन, भाइलेन्स, जेनरल भाइलेन्स हुनसक्छ, अथवा यो okay, sorry about that. So यसरी यो बाइनरी भेरिएबल पनि हुनसक्छ हैन, हाम्रो डिपेन्डेन्ट भेरिएबल त्यो भनेको लेबर फोर्समा पार्टिसिपेट भएको छ कि छैन हैन, अब रेमिटेन्स रिसिभिङ हाउसहोल्ड हो कि होइन, अथवा त्यो हो भनेदेखि त्यो भनौँ न रेमिटेन्स रिसिभिङ सरी त्यो माइग्रेट भएको हाउसहोल्ड हो भनेदेखि त्यसलाई चाहिँ के केले असर गर्छ भन्ने कुरा चाहिँ त्यस्तो खालको एनालाइसिस चाहिँ हामीले गर्न पऱ्यो भनेदेखि हामीसँग जेनरली 3-4वटा मोडल छ। एउटा चाहिँ लिनियर प्रोबाबिलिटी मोडल होइन। सो लिनियर प्रोबाबिलिटी मोडल भनेको चाहिँ के हो भन्दाखेरि सिम्पली यो चाहिँ OLS नै हो होइन, OLS नै हो। OLSमा जे जे अज्युम्सनहरू हामीले चाहिँ पास गरेका थियौँ अघि नै होइन, सो त्यही अज्युम्सनको आधारमा चाहिँ हामीले सिम्पल यही अघि नैकै रिग्रेसन चाहिँ रन गर्छौँ, तर युजिङ that binary variable होइन। सो त्यसको लागि पनि एउटा मोडल हेरौँ होइन स्टेटामै। त्यसको लागि चाहिँ अब हामी डेटा यो म्रोज भन्ने डेटा चाहिँ हामी हेर्छौँ र यसलाई चाहिँ सिम्पली हामी के गर्छौँ भन्दाखेरि यही OLS नै रन गर्ने हो। OLS using the variables. अब यसमा चाहिँ यही उलरिचकै बुकमा भएकै मैले इक्जाम्पल लिएँ। सो INLF चाहिँ हाम्रो इन लेबर फोर्स होइन। अब यसलाई चाहिँ कसरी देखाएको छ त भन्दाखेरि यो 1 हो भनेदेखि that household or that individual, यो चाहिँ मोस्ट प्रोबेबली ओके, यो चाहिँ इन्डिभिजुअल लेभलको डेटा रहेछ। सो त्यो कुनै एउटा हाउस होल्डमा त्यो इन्डिभिजुअल चाहिँ लेबर फोर्समा छ कि छैन भन्ने कुरा चाहिँ यसको डिस्क्रिप्सन हेर्दाखेरि ओके, सो लेबर फोर्समा छ कि छैन भन्ने कुरा चाहिँ के केले डिटरमाइन गर्छ त भन्ने कुरा हेर्न थाल्यो होइन। त्यो भनेको हाम्रो भेरिएबल चाहिँ जस्ट अब त्यो बाइनरी छ होइन। इन लेबर फोर्स हो भनेदेखि 1 छ होइन, we can see this in labour force हो भनेदेखि 1 छ होइन, होइन आउट अफ लेबर फोर्स हो भनेदेखि त्यहाँनिर 0 छ होइन। सो यो 0 भनेको चाहिँ ऊ लेबर फोर्समा छैन, 1 भनेको चाहिँ लेबर फोर्समा छ। सो त्यसलाई चाहिँ अब हामीले रिग्रेस गरेर हेर्छौँ using few of the independent variable होइन। सो एउटा इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ हामी हेर्छौँ NWI यो भनेको चाहिँ यो फ्यामिलीको इन्कमलाई चाहिँ यो माइनस वेज इन्टु आवर्स गर्दाखेरि अनि त्यसपछि त्यसलाई चाहिँ थाउजन्डले डिभाइड गर्दाखेरि चाहिँ आउने एउटा नम्बर चाहिँ हामीले हेऱ्यौँ। र त्यसपछि एडुकेसन छ, अनि त्यसपछि एक्सपिरियन्स छ, अनि त्यसपछि छ एक्सपिरियन्स स्क्वायर, अनि एज छ वुमेन्सको एज, अनि त्यसपछि किड्स एलटी। किड्स एलटी भनेको चाहिँ किड्स एलटी 6 चाहिँ ग्रेटर देन 6 इयर्सभन्दा ठुलो चाहिँ, सरी 6 इयर्सभन्दा चाहिँ मुनिको बालबालिका भयो। र त्यसपछि किड्स 6 भनेको किड्स एज 6 भनेको चाहिँ 6देखि 18 भएको चाहिँ यो वुमेन चाहिँ लेबर फोर्समा जान्छ कि जाँदैन भन्ने कुरालाई चाहिँ यो भेरिएबलहरूले एक्सप्लेन गर्छ भन्ने सेन्समा हामीले चाहिँ यो बाइनरी डिपेन्डेन्ट भेरिएबललाई हामीले OLS लगाएर हेऱ्यौँ होइन। सो त्यसलाई नै हामीले लिनियर प्रोभाबिलिटी मोडल भन्यौँ। सो यसरी चाहिँ रिजल्ट आउँछ होइन। सो यसमा हामीले के गर्यौँ सिम्पली भन्दाखेरि यो लिनियर प्रोभाबिलिटी मोडलमा we regressed using OLS using the binary variable which is in labour force. In labour force हो भनेदेखि 1 हो, होइन भनेदेखि 0 हो होइन। सो यो डाइकोटोमस भेरिएबललाई चाहिँ we regressed using OLS. So we get the results as this होइन। सो तपाईँहरूले पनि कुनै एउटा रिसर्च अब नेपालमै पनि लेबर फोर्सको भनौँ न कुनै एउटा हाउस होल्ड सर्वेहरूमा चाहिँ यो कुनै महिला चाहिँ यदि यो भनौँ न जनशक्ति अथवा लेबर फोर्समा चाहिँ छ कि छैन भनेर अनि त्यसलाई चाहिँ के के क्यारेक्टरिस्टिक भने यही यही भेरिएबलहरू चाहिँ तपाईँहरूले भेट्नुभयो भनेदेखि यसैलाई युज गरेर यही रेफरेन्सलाई मानेर चाहिँ यस तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। सो युजिङ that LPM होइन। अनि अर्को अब यो एलपिएममा चाहिँ भनौँ न 1 र 0 होइन। अब यो 1 र 0 भन्ने बित्तिकै यो चाहिँ हाम्रो स्क्युड खालको चाहिँ देखिन्छ क्या होइन। स्क्युड खालको किन भन्दाखेरि यसले चाहिँ यो 1 र 0लाई चाहिँ 1 र 0 भनेको चाहिँ लेबर फोर्स र त्यसपछि आउट अफ लेबर फोर्स भनेर नबुझिकन त्यसले चाहिँ सिम्पली एउटा नम्बरको रूपमा लिन्छ। त्यो नम्बरको रूपमा लिइसकेपछि it cannot distinguish कि यो लेबर फोर्समा यो हो र होइन होइन। Still it gives the result होइन, रिजल्ट चाहिँ दिन्छ। अब यसमा सिग्निफिकेन्स पनि छ होइन। यो भनौँ न इन्कम चाहिँ इन्कम लेभलले गर्दाखेरि चाहिँ यो एक्सप्लेन गर्छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। तर भनौँ न यसले चाहिँ स्टिल यो चाहिँ हामीले यो यसलाई चाहिँ रिलायबल मान्न सक्दैनौँ। सो त्यसको लागि अर्को मोडल छ। So that model is logit model. So logit मोडललाई चाहिँ हामीले लजिस्टिक रिग्रेसन पनि भन्छौँ होइन, लजिस्टिक रिग्रेसन पनि भन्छौँ। सो यसलाई चाहिँ यो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ जो जुन 1 र 0 भनेको चाहिँ इजिली डिस्टिङ्ग्विस हुन्छ कि 1 भनेको चाहिँ यसले केही भन्दैछ र 0 भनेको चाहिँ केही न केही यसको चाहिँ मिनिङ छ, न कि 1 भनेको चाहिँ सिम्पल एउटा नम्बर भयो र 0 भनेको अर्को नम्बर मात्रै नभएर यसको चाहिँ मिनिङ छ है भन्ने सेन्समा यसले चाहिँ रिजल्ट दिन्छ। र यसले चाहिँ सिम्पली यो जुन प्रोभाबिलिटी यसले पनि प्रोभाबिलिटी नै दिने हो र यसले पनि प्रोभाबिलिटी नै दिने हो प्रोभाबिलिटी, तर डिफ्रेन्स भनेको चाहिँ यसले चेन्ज इन the probability दिन्छ भनेदेखि यसले चाहिँ एक्ज्याक्टली प्रोभाबिलिटी चाहिँ दिन्छ होइन। सो त्यो प्रोभाबिलिटीमा हुने चेन्ज र त्यसपछि चेन्ज एक्ज्याक्टली चेन्ज चाहिँ लजिटले दिन्छ होइन। सो त्यो हुँदाखेरि we do the logit regression. यसलाई चाहिँ हामी पहिला स्टोर गरौँ होइन, एस्टिमेट स्टोर एलपिएम भनौँ होइन, लिनियर प्रोभाबिलिटी मोडल। त्यसपछि अर्को प्रोबिट गरौँ होइन। सो प्रोबिटमा चाहिँ हामी प्रोबिट भन्ने कमान्ड हान्छौँ र माथिकै कपी गरौँ होइन। So we do probit अनि रिग्रेसन होइन। सो यसमा अब यसले चाहिँ डिफ्रेन्ट अब अलिकति यो लग लाइकलीहुड होइन। सो यो चाहिँ हाम्रो सिम्पल ओएलएसकै कुरा भयो भनेदेखि अब यसमा चाहिँ यो म्याक्सिमम् लाइकलीहुड पनि भनिन्छ यसलाई होइन, हामीले इकोनोमेट्रिक्समा पढेको। सो यसले चाहिँ लाइकलीहुड अथवा यो प्रोभाबिलिटी चाहिँ कति छ त of this event changing this होइन। यो जुन यो जुन हामीले निकालेको यो फ्यामिलीको इन्कम र त्यसमा वेज र आवरको चाहिँ मल्टिप्लिकेसन गरेर सब्ट्र्याक्ट गरेर अनि त्यसपछि यो डिभिजन गरेको थाउजन्डले, त्यसले चाहिँ यो जुन हाम्रो लेबर फोर्समा पार्टिसिपेसन गर्ने कुरालाई चाहिँ बढाउँछ या घटाउँछ होइन, भनौँ न वानतिर लान्छ कि अथवा जेरोतिर लान्छ भन्ने कुरा चाहिँ त्यो जुन लग लाइकलीहुड छ त्यसले चाहिँ दिन्छ होइन। सो यो दिन्छ र त्यसपछि हामीले भनौँ न लग लाइकलीहुड चाहिँ यति छ भन्ने कुरा चाहिँ यो एउटा नम्बर भनौँ न, यो यसको खासै त्यस्तो मिनिङ छैन होइन, ठ्याक्कै यति हुनुपर्छ भन्ने कुरा। अनि यसमा चाहिँ हामीले मेजरली हेर्ने भनेको चाहिँ यो काई स्क्वायरको हेर्छौँ होइन। काई स्क्वायर चाहिँ जेनरली अब हामीले यो भनौँ न अर्डिनल रिग्रेसन अथवा यो हाम्रो यो बाइनरी रिग्रेसन छ त्यसमा चाहिँ हेर्ने हुन्छ। स्टिल भनौँ न अब हामीले सिम्पल यो रिग्रेसन नै रन नगरिकन पनि हामीले चाहिँ इच इन्डिभिजुअलको चाहिँ हामीले सरी इच इन्डिभिजुअल इन्डिपेन्डेन्ट भेरिएबलको चाहिँ हामीले रिलेसनसिपहरू इस्टाब्लिस गर्नलाई चाहिँ काई स्क्वायरको चाहिँ सहारा लिन्छ। सो यदि यो जुन काई स्क्वायर छ, यो जुन probability greater than chi square छ, यो चाहिँ 0.05 अथवा जुन 5% सिग्निफिकेन्स लेभल भनेको छौँ हामीले 0.05 भन्दा चाहिँ बिलो आयो भनेदेखि सो that model is भनौँ न significantly related to each other अथवा उनीहरूको चाहिँ रिलेसनसिप बिच सिग्निफिकेन्ट छ, रिलेसनसिप चाहिँ सिग्निफिकेन्ट छ भन्ने कुरा चाहिँ यसले दिने हुन्छ होइन। सो यसले चाहिँ लाइकलीहुड दिन्छ अनि त्यसपछि त्यही लाइकलीहुडको आधारमा चाहिँ हामीले चाहिँ यो सिग्निफिकेन्ट अर नन सिग्निफिकेन्ट भनेर चाहिँ डिस्क्राइब गर्ने हुन्छ होइन। सो यो चाहिँ केस थियो in case of the dependent variable is binary or dummy or dichotomous होइन। अनि अर्को भनेको चाहिँ अब यसमा चाहिँ यो लजिटमा चाहिँ यो लगको पनि रोल हुन्छ होइन। हामीले चाहिँ यो जुन अगाडि ln p y equal to 1 भनेर यो मोडल डिपेन्डेन्ट भेरिएबललाई यसरी स्पेसिफाई गरेका छौँ। सो त्यसको अगाडि चाहिँ हामीले लग लगाइदिन्छौँ होइन। सो त्यही भएर पनि यसलाई चाहिँ लजिट भनिन्छ भनेदेखि यो चाहिँ भनौँ न त्यो प्रोबेबिलिटीको पर्सेन्टेज दिने भयो यसले। भनेदेखि अर्को भनेको ओके, सो यो चाहिँ हामीले प्रोबिटको गऱ्यौँ, त्यसपछि अब हामी लजिटको गर्छौँ यता। ओके, यसलाई पनि स्टोर गरौँ प्रोबिट, त्यसपछि लजिट। अब चाहिँ लजिटको रिजल्ट हेर्छौँ। सो यसमा पनि मोरलेस सेम खालकै उ गरिन्छ, सेम खालकै चाहिँ स्पेसिफिकेसन हुन्छ होइन। यसमा पनि लग लाइकलीहुड हुन्छ अनि त्यस्तै गरेर यो प्रोबेबिलिटी र काई स्क्वायरको जुन probability greater than chi square छ त्यही हेरिन्छ र त्यसकै आधारमा चाहिँ यो सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले चाहिँ यो इन्फरेन्सहरू चाहिँ दिन्छौँ होइन। अनि यसरी चाहिँ यो तिनवटा हामीले मोडल भन्यौँ। अनि त्यसपछि अर्को एउटा चाहिँ टोबिट भन्ने पनि हुन्छ होइन। यसलाई पनि एस्टिमेट्स स्टोर लजिट गरौँ। यो चाहिँ अब यो टोबिटले चाहिँ यो जुन हाम्रो अगाडिको ओएलएस छ त्यस्तै त्यस्तै खालको चाहिँ यसले रिजल्ट दिने हुन्छ होइन। तर यसमा चाहिँ भनौँ न यो लजिट र प्रोबिटभन्दा थोरै फरक हुन्छ होइन। यसले चाहिँ यो लोवर लिमिट र अप्पर लिमिट पनि चाहिँ क्यालकुलेट गरेर अनि त्यसमा चाहिँ यसले रिग्रेस गर्ने हुन्छ होइन। सो मोरलेस रिजल्ट चाहिँ माथिकै यो ओएलएसकै टाइपको दिन्छ होइन। भनेको यो कोफिसियन्टको अनि त्यसपछि यो सिग्निफिकेन्स लेभल अथवा यो जुन हाम्रो सिग्निफिकेन्ट लेभलबाट आएको यो जुन टी टेस्टको रिजल्ट छ अथवा यो जुन हाम्रो पी ग्रेटर देन टीको चाहिँ भ्याल्यु छ, पी भ्याल्यु, सो त्यो भ्याल्यु चाहिँ मोरलेस ओएलएस जस्तै दिन्छ। तर यसले चाहिँ यो जुन भेरिएन्सहरू छ त्यसको चाहिँ अप्पर लिमिट र त्यसपछि लोवर लिमिटहरूलाई पनि चाहिँ काउन्ट गरेर यसरी चाहिँ रिजल्ट दिने हुन्छ। यसलाई पनि स्टोर गरौँ, यसलाई टोबिट भनौँ होइन। सो यसरी चाहिँ यो डाइकोटोमस अथवा बाइनरी भेरिएबलहरू चाहिँ यदि छ भनेदेखि हामीले मेजरली चारवटा चाहिँ यो मोडलहरू चाहिँ युज गर्न सक्दो रहेछौँ, which are linear probability model or logit model or probit and Tobit. कसैले केही भन्नु खोज्नु भयो?
सर, यो प्रोबिट मोडलमा चाहिँ अप्पर लिमिट र लोवर लिमिट त्यो इन्क्लुड हुँदैन सर?
त्यसमा चाहिँ त्यसले चाहिँ क्यालकुलेट गर्दैन होइन। यो
यसमा टोबिटमा मात्र हो?
हजुर, टोबिटमा चाहिँ अप्पर लिमिट र लोवर लिमिटको भेरिएन्सहरू चाहिँ अकाउन्ट गरेर अनि त्यसपछि रिजल्टहरू चाहिँ दिने हुन्छ। तर यो अलिक कम्प्लेक्स चाहिँ कम्प्लेक्स हुन्छ, किन भन्दाखेरि त्यो डेटाहरू हाम्रो भनौँ न क्रस सेक्सनल हुन्छ। त्यो क्रस सेक्सनलमा चाहिँ अब भनौँ न हामीले सोचे जस्तो त्यति साह्रो स्क्युड चाहिँ हुँदैन होइन। स्टिल कहिलेकाहीँ त्यो स्क्युड हुँदाखेरि चाहिँ त्यो भेरिएन्सहरू अप्पर लिमिट र लोवर लिमिट गर्दाखेरि त्यो भेरिएन्सहरूले चाहिँ हाम्रो रिजल्टहरूलाई ऊ गर्न सकिन्छ। तर मोडल चाहिँ बेस्ट मोडल चाहिँ यो हो, तर नर्मल्ली त्यति युज चाहिँ हुँदैन होइन। सो धेरै युज हुने भनेको लजिट, प्रबिट होइन, एलपिएम नै हो, अथवा तिनटैको कम्पेरिजन पनि गरेर हामीले रिजल्टहरू चाहिँ गर्न सक्छौँ होइन। सो यो रिजल्ट
सर, यसलाई अलिकति बुझिरहेर यसलाई यो लजिट र यो उसमा होइन डिफ्रेन्स चाहिँ हामीले डिफ्रेन्स चाहिँ अलिक कसरी बुझ्ने कि सर?
हजुर
यसलाई लजिट, प्रोबिट र अनि फेरि त्यसपछि हाम्रो टोबिट होइन, यिनीहरूको बिचमा हुने अलिकति डिफ्रेन्स चाहिँ अलिकति कम्पेरिजन गरेर भनिदिनु सर।
अँ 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 ओके। सो अब लोजिट भन्ने बित्तिकै अब हाम्रो भनौँ न बाइनरी चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल छ 0 र 1 को बिचमा होइन। अनि त्यसमा चाहिँ यसले सिम्पली के गर्छ त भन्दाखेरि अब यो हामीले जुन एलपिएम भन्यौँ होइन, लिनियर प्रोबेबिलिटी मोडल छ, त्यसमा चाहिँ 1 र 0 बिचको उसले खासै डिस्टिङ्ग्विस गरेन होइन, डिस्टिङ्ग्विस गरेन। त्यसले चाहिँ सिम्पल एउटा नम्बर हो यो 1 र 0 हो, त्यो 1 र 0लाई चाहिँ जोडेर घटाएर अनि घटाएर जोडेर चाहिँ त्यो एररहरू चाहिँ निकाल्ने हुन्छ होइन। अनि त्यसकै आधारमा उसले कोफिसियन्टहरू चाहिँ निकाल्ने हुन्छ। तर लोजिट, प्रोबिट, टोबिटमा तिनवटामा चाहिँ उसले डिस्टिङ्ग्विस गर्छ कि 0 हेज वान मिनिङ होइन, त्यसपछि 1 चाहिँ त्यो मिनिङ, अनि त्यो 0 भएको हाउस होल्ड र त्यसपछि 1 भएको हाउस होल्ड बिच चाहिँ उसले कम्पेरिजन गर्छ र त्यो कम्पेरिजनको आधारमा उसले चाहिँ भनौँ न यो रिग्रेसन गरेर अनि रिजल्ट निकाल्ने हुन्छ। तर यसमा चाहिँ लोजिटमा चाहिँ यो लग एलएन भन्ने छ नि होइन, एलएन भनेको चाहिँ अब यो 1 हो के अरे यो जुन हाम्रो यो निकाल्ने कोफिसियन्टहरू हुन्छ त्यो कोफिसियन्टहरूमा चाहिँ उसले लग लगाइदिन्छ होइन। सो त्यो लग लगाएर लग कन्भर्ट गरेर अनि त्यसपछि त्यो लगको आधारमा चाहिँ उसले भनौँ न अब हामीले चाहिँ यो इन्टरप्रेट गर्दाखेरि कुनै भनौँ न जस्तै लेबर फोर्समा चाहिँ इन्कम होइन, इन्कमले चाहिँ इन्कम चाहिँ यति पर्सेन्टेजले, अब पर्सेन्टेजले चाहिँ बढ्दाखेरि चाहिँ यो लेबर फोर्स चाहिँ सरी यो जुन यो महिला चाहिँ जनशक्ति अथवा यो लेबर फोर्समा जाने चाहिँ प्रोबेबिलिटी चाहिँ यति पर्सेन्टले बढाउँदो रहेछ भन्ने कुरा चाहिँ यसले दिन्छ होइन। So we are interpreting in terms of percentage होइन। तर यो जुन प्रोबिट छ, प्रोबिटमा चाहिँ उसले त्यो एलएन हट्यो नि त होइन, यो लग चाहिँ हट्यो भनेको यो कोफिसियन्टहरू छ, त्यो कोफिसियन्टहरू चाहिँ मा लग चाहिँ हट्यो। त्यो हुने बित्तिकै अब चाहिँ प्रोबेबिलिटीको कुरा मात्रै हुन्छ, त्यसमा चाहिँ पर्सेन्टेजको कुरा हुँदैन। सो यदि इन्कम चाहिँ यति युनिटले बढ्यो भने होइन, इन्कम चाहिँ मानौँ 50,000ले चाहिँ इन्कम बढ्यो भनेदेखि सो यो जुन महिला चाहिँ लेबर फोर्समा जाने चाहिँ त्यो प्रोबेबिलिटी छ, प्रोबेबिलिटी चाहिँ यतिले बढ्यो भनेर यो जुन यो नम्बर हामीले निकालेका छौँ, यो जुन यो नम्बर छ, सो यसलाई चाहिँ हामीले पर्सेन्टेज भन्दाखेरि पनि जस्ट यति युनिटले मात्रै भनेर अथवा यति प्रोबेबिलिटी चाहिँ यतिले बढायो भन्ने मात्रै इन्टरप्रिटेसन हुन्छ। सो टोबिटमा पनि त्यही नै हो, टोबिटमा पनि यो प्रोबेबिलिटीकै खालको इन्टरप्रिटेसन हुन्छ। सो अनि मात्र यो टोबिटमा चाहिँ डिफ्रेन्स भनेको यसले चाहिँ यो भेरिएन्सहरू छ, भेरिएन्सहरूको चाहिँ लिमिट, अप्पर लिमिट र लोवर लिमिटलाई उसले लिमिट मानेर त्योभन्दा माथिकोलाई चाहिँ क्यान्सल आउट गर्ने अथवा तल्लोलाई चाहिँ क्यान्सल आउट गर्ने, सो त्यस्तो खालको चाहिँ चान्सेसहरू हुन्छ। So it is not recommended to use unless त्यो डेटाहरू चाहिँ एकदम राम्रो खालको क्वालिटी डेटा छ भनेदेखि चाहिँ गर्न सकिन्छ भन्ने भयो। ओके, सो यो चाहिँ थियो हाम्रो यो डिपेन्डेन्ट भेरिएबल चाहिँ बाइनरी हुँदाखेरि अथवा डमी हुँदाखेरि चाहिँ हामीले युज गर्न सकिने मोडलहरू। यसमा केही छ अरू कसैको? इकुजी केही छ अरू थप?
अरू ठिकै नै छ सर। अरू त ठिकै छ, अहिले बुझ्न बुझिएछ, अलि आफूले अझै हेर्नै पर्ने छ, ठिकै छ।
हजुर, एकचोटि तपाईँहरूले नै ट्राई गर्नु, अनि त्यसपछि डेटाहरू पनि सोर्स गरेर अनि आफैले भनौँ न एउटा भेरिएबलहरू चाहिँ ट्राई गरेर हेरेर भनौँ न अब रिसर्च आफ्नो अलरेडी तपाईँको प्रपोजल बनिसक्यो इकुजी?
होइन, मेरो त सुरु गर्न खोज्दैछु सर, यो अलिकति नबुझिकन, यो अलि कहाँ के कसरी भन्ने कुरो अलिकति नबुझिकन लेख्न अलिकति गर्नलाई नै अलिकति गाह्रो भएको क्या सर।
ए, अनि प्रपोजलको डेडलाइनहरू केही छैन?
त्यो अलिकति गाइडलाइन त अलिअलि भेटेको थिएँ। अब यसमा
ए
सरहरूले त केही अस्ति भर्खरै गएको हो, म पनि अब भर्खरै यहाँ सुरु गर्दैछु यसको लागि अब त्यसलाई अब टाइम पनि अब धेरै छैन होला।
ए ओके, सो यो चाहिँ थियो हाम्रो बाइनरी अर डमी चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुँदाखेरिको युज गर्न सकिने स्ट्याटिस्टिकल मेथडहरू होइन, in case of cross sectional data भन्ने भयो। अब त्यसपछि अर्को चाहिँ अब हामीले यो अर्डरमा छ होइन, अथवा ऱ्याङ्किङ खालको चाहिँ हाम्रो भेरिएबल चाहिँ छ होइन, भनेको अब यो हाम्रो जुन भेरिएबलहरू छ त्यो चाहिँ ऱ्याङ्क गर्न मिल्ने खालको होइन, लाइकर्ट स्केल टाइपको, how likely it is भन्ने कुरा होइन, अथवा how tasty it is, अथवा how good or how bad होइन। यो चाहिँ 1 ऱ्याङ्क भयो भनेदेखि टप, अथवा 2 भयो भने भनौँ न मिडल, अनि त्यसपछि थर्ड भन्यो भनेदेखि बटम। सो त्यसरी अर्डर गरेको कुरा होइन, 1 2 3 भनेको ऱ्याङ्क एन्ड अर्डर गरेको खालको भेरिएबल अथवा त्यस्तो खालको चाहिँ डिपेन्डेन्ट भेरिएबल छ यदि भनेदेखि त्यसलाई चाहिँ हामीले यो अर्डर लोजिट चाहिँ गर्न सक्छौँ होइन। सो मसँग ठ्याक्कै त्यो डेटा चाहिँ यहाँ मैले नभेटेको भएर मैले तपाईँहरूलाई डेमो गर्न सकिनँ। स्टिल यसमा चाहिँ यो मोडल स्पेसिफिकेसनमा चाहिँ अब यो जुन जे भन्ने कुरा छ, सो जे चाहिँ अब यो अर्डरमा हुन्छ कि होइन, यो चाहिँ 0बाट नि स्टार्ट हुन सक्यो अरू 1बाट नि स्टार्ट हुन सक्यो, अनि त्यसपछि 1 2 3 4 5 होइन कतिवटा अर्डर छ। सो त्यो अर्डरको आधारमा चाहिँ हामीले त्यो कुनै एउटा भनौँ न भेरिएबलले चाहिँ यो पर्टिकुलर अर्डरमा चाहिँ ल्याउनलाई कति चाहिँ कन्ट्रिब्युट गर्छ अथवा कति चाहिँ त्यसले यो x1 भन्ने भेरिएबलले चाहिँ एक्सप्लेन गर्छ to fall that particular individual or particular household to fall into this order भन्ने कुरा चाहिँ यसले दिन्छ होइन। सो यसमा भनौँ न 1 2 3 4 5 अर्डर हुन्छ र त्यो अर्डरलाई चाहिँ हामीले डिपेन्डेन्ट भेरिएबलकोमा लिन्छौँ र त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ र यो अर्डर लोजिट चाहिँ हामीले रिग्रेस गर्दाखेरि हामीले चाहिँ केही कोफिसियन्टहरू पाउँछौँ। सो त्यो कोफिसियन्टले चाहिँ के के एक्सप्लेन गर्छ त भन्दाखेरि डिफ्रेन्ट यो अर्डरलाई चाहिँ यो कोफिसियन्टले चाहिँ भनौँ न जस्तै वाइ चाहिँ यदि 1 यसले लिएको छ भनेदेखि यो चाहिँ भनौँ न लेयर लेयरमा यसले चाहिँ दिन्छ कुनै एउटा बेस मानेर, जस्तै 0देखि स्टार्ट छ भनेदेखि 0लाई बेस मान्ला अथवा 1देखि स्टार्ट छ भनेदेखि 1लाई बेस मान्छ र त्यो बेसको आधारमा चाहिँ त्यो 1को लागि, 2को लागि र 3को लागि अथवा कतिवटा अर्डर छ, सो त्यसको लागि डिफ्रेन्ट कोफिसियन्टहरू चाहिँ यसले एस्टिमेट गर्छ र त्यो कोफिसियन्टले चाहिँ के एक्सप्लेन गर्छ त भन्दाखेरि so this x1 has the power to change or यो जुन कुनै एउटा इन्डिभिजुअलले चाहिँ यो 2 प्रिफर गर्ने अथवा त्यो 2मा चाहिँ उसको ऱ्याङ्किङ पर्ने चाहिँ प्रोबेबिलिटी चाहिँ कतिले बढाउँछ त भन्दाखेरि यो x1 भन्ने जुन भेरिएबलको चाहिँ कोफिसियन्ट बिटा 1ले चाहिँ देखाउँछ होइन। सो यसरी चाहिँ यो अर्डर लोजिट मोडल चाहिँ युज गर्न सकिन्छ when you have the dependent variable order as 1 2 3 or 4। So how likely is that you will defend your thesis within Ashadh भनेर चाहिँ मैले एउटा क्वेसन बनाएको छु। सो तपाईँहरूले चाहिँ अब आफ्नो अर्डर गर्न सक्नुभयो होइन। So highly likely, most likely or not likely, so तिनवटालाई चाहिँ अब के केले चाहिँ असर गर्छ त होइन। सो हाइली लाइकली हुनलाई तपाईँलाई के के सर्कमस्टान्सेस हुनु पऱ्यो भन्दाखेरि so you have your research questions ready, अनि you know the tools, अनि you have the data ready, अनि so you have enough time for the research. So यस्तो यस्तो कुराले चाहिँ हाइली लाइकली गर्दो रहेछ। अनि त्यसपछि भनौँ न टाइम हुँदा हुँदै पनि तपाईँको चाहिँ टुल छैन भनेदेखि सो टुल चाहिँ नहुनाले you fall into the मोस्ट लाइकली होइन। अनि त्यसपछि टुल छ डेटा छैन भनेदेखि नट लाइकलीमा जान सक्नुभयो होइन, अथवा टाइम छैन भनेदेखि। सो त्यसरी चाहिँ यो भनौँ न यो भेरिएबलहरूले चाहिँ यसरी चाहिँ एक्सप्लेन गर्न सकिन्छ भन्ने कुरा भयो। सो त्यसपछि अब अर्डर लजिट भयो होइन, यसमा यो यसलाई अघि नै भनेको छु त्यो कोफिसियन्टलाई चाहिँ अब हामीले पर्सेन्टेजमा चाहिँ इन टर्म्स अफ पर्सेन्टेज चाहिँ एक्सप्रेस गर्छौँ। र त्यसपछि प्रोबिट हो भनेदेखि जस्ट त्यो प्रोभाबिलिटीलाई चाहिँ हामीले जस्ट नम्बरमा चाहिँ एक्सप्रेस गर्छौँ। सो यो चाहिँ थियो हाम्रो यो अर्डर्ड लजिस्टिक रिग्रेसनको कुरा चाहिँ भयो। यसमा केही छ कसैको अर्डर्ड लजिस्टिक रिग्रेसनमा? ओके, कसैको केही छैन भने अब त्यसपछि अर्को छ अब चाहिँ हाम्रो क्याटेगोराइज होइन। अब हाम्रो जुन डिपेन्डेन्ट भेरिएबल छ त्यो चाहिँ क्याटेगोरीमा छ होइन। क्याटेगोरी भनेको अब जस्तै एउटा कुनै उदाहरणको लागि अब डिपेन्डेन्सी होइन, अब कुनै एउटा हाउस होल्ड चाहिँ इन्भाइरोमेन्टमा डिपेन्डेन्ट छ अरे होइन। सो त्यो डिपेन्डेन्सीको चाहिँ अब त्यसलाई चाहिँ अर्डर, हामीले अर्डर पनि भन्न सक्यौँ, तर हामीले चाहिँ त्यसलाई अर्डर नभनेर क्याटेगोराइज गरेका छौँ बेस्ड अन सर्टेन क्यारेक्टरिस्टिक्स होइन। त्यसलाई चाहिँ हाइली डिपेन्डेन्ट अनि त्यसपछि मोडरेटली डिपेन्डेन्ट र त्यसपछि सिभियरली डिपेन्डेन्ट भनेर तिनवटा चाहिँ क्याटेगोरी बनाएको छौँ होइन। त्यसलाई चाहिँ हामीले यदि 1 2 3 हो भन्थ्यौँ भनेदेखि त्यसलाई चाहिँ हामीले अर्डर भनेर पनि गर्न सक्थ्यौँ, तर स्टिल यो मल्टी यो भनौँ न जब हामीले क्याटेगोरिकल गर्छौँ त्यसलाई चाहिँ हामीले मल्टिनोमियल लजिस्टिक रिग्रेसन भन्छौँ होइन। सो यसले पनि हामीलाई जस्ट प्रोबेबिलिटी नै दिने हो होइन, प्रोबेबिलिटी नै एक्सप्लेन गर्ने हो कि कुनै एउटा भेरिएबलले चाहिँ गर्दाखेरि त्यो हामीले जुन अघि नै भनेको डिपेन्डेन्सी छ त्यो डिपेन्डेन्सीलाई चाहिँ कुनै तिनवटा क्याटेगोरीको डिपेन्डेन्सी मध्ये चाहिँ हाइली डिपेन्डेन्ट, त्यसपछि मोडरेटली डिपेन्डेन्ट र त्यसपछि लेस अर सिभियर, सरी सिभियरली भनेको छु मैले, लेस डिपेन्डेन्ट। सो त्यो डिपेन्डेन्सीलाई चाहिँ एक्सप्लेन गर्छ भनेदेखि सो त्यसरी क्याटेगोरिकल कुरालाई चाहिँ हामीले यो मल्टिनोमियल लजिस्टिक रिग्रेसन भन्छौँ होइन। सो यसको पनि भनौँ न जसरी हामीले अर्डर लजिस्टिकमा यो एउटा बेस मानेर होइन, यो हाइली डिपेन्डेन्टलाई बेस मान्ला अथवा त्यो स्पेसिफाई गर्न मिल्ने हुन्छ। सो त्यसलाई बेस मानेर चाहिँ यो के मोडरेटली डिपेन्डेन्ट र त्यसपछि लेस डिपेन्डेन्ट त्यसलाई चाहिँ त्यसले छुट्टा छुट्टै कोफिसियन्ट चाहिँ दिने हुन्छ होइन। अनि त्यसमा चाहिँ मार्जिनल इफेक्ट्सको कुराहरू पनि हुन्छ, भनेको त्यही कोफिसियन्ट अथवा त्यो चेन्जको कुराहरू चाहिँ गर्ने हुन्छ होइन। हजुर इकोजी के भन्नु खोज्नुभयो?
अनि सर त्यो कोएफिसिएन्टमा हुने डिफ्रेन्सले हाई लो त्यो यसले दिने हो सर?
त्यसले चाहिँ कुनै एउटा इन्डिभिजुअल चाहिँ अब जस्तै तिनवटा क्याटेगोरी भन्यो भने हामीले अब त्यसले चाहिँ एउटा बेस क्याटेगोरी लिन्छ, भनेको उदाहरणको लागि हाई अघि नै हामीले भनेको मैले दिएको उदाहरणमा हाइली डिपेन्डेन्ट, त्यसपछि मोडरेटली डिपेन्डेन्ट र लेस डिपेन्डेन्ट भनेर दिन्छ।
हजुर।
त्यसमध्ये एउटा बेस लिन्छ होइन, हामीले ल हाइली डिपेन्डेन्ट भन्ने चाहिँ बेस लिन्छ र त्यो बेसको आधारमा चाहिँ अब त्यसले दुईवटा लेयरमा उसले कोफिसियन्ट दिन्छ, भनेको एउटा चाहिँ मोडरेटलीको लागि दिन्छ र त्यसपछि लेस डिपेन्डेन्टको लागि दिन्छ होइन।
हजुर।
त्यो चाहिँ फरक फरक कोफिसियन्ट दिन्छ होइन।
अनि सर अब त्यो कोएफिसिएन्ट अब यो को अब के त्यसले दिने कोएफिसिएन्ट कुन आधारमा यो हाई लो भनेर चिन्ने त त्यो भनौँ न।
ठ्याक्कै मसँग यसको पनि डेटा ठ्याक्कै नभएको भएर मैले डेटा चाहिँ डेमो गर्न पाइनँ। जस यो अब यहाँ भन्नु है त,
जस्तै भ्यालु त दियो, अब यो हाई यो भ्यालु यसले चाहिँ यो कोएफिसिएन्टले हाई, यो कोएफिसिएन्टले अब लो, यसले अब मिडियम, अब के कसो।
त्यही त हो त्यही त, त्यो एउटा कुनै बेस लिन्छ त्यसले र त्यसपछि हामीलाई त्यही त लेयरमा उसले कोफिसियन्ट दिन्छ क्या होइन। सो लेयरमा कोफिसियन्ट भनेको चाहिँ एउटा लेस डिपेन्डेन्टको लागि कोफिसियन्ट दिन्छ होइन, त्यसपछि मोडरेटलीको डिपेन्डेन्टको लागि कोफिसियन्ट दिन्छ होइन। सो त्यो चाहिँ के को बेसमा भन्दाखेरि हाइली डिपेन्डेन्टको आधारमा। सो यदि कुनै एउटा हाउस होल्डको चाहिँ
त्यो त सर हामीले हाइली डिपेन्डेन्ट त हामीले छ कि छैन भनेर छुट्याउने होइन र सर, पहिल्यै थाहा हुन्छ र?
ए होइन, त्यो छुट्याउनु पर्ने हुन्छ। हामीले त्यो छुट्याएर नै हामीले क्याटेगोरिकल बनाउँछौँ क्या होइन। जस्तै कुनै भनौँ न अब ग्रामीण भेगमा अब उसको चाहिँ धेरै भनौँ न आम्दानीको स्रोत धेरै छैन, अनि उसको चाहिँ डिपेन्डेन्सी चाहिँ यो वातावरणसँगै सम्बन्धित छ होइन। भनेको उसले घाँस दाउरा गर्छ, त्यसपछि रुख काटेर चाहिँ त्यो रुख बेच्छ भनेदेखि, अनि त्यसपछि त्यो बाहेक अरू मल्टिपल सोर्सेस अफ इन्कम छैन भनेदेखि त्यो चाहिँ हाइली डिपेन्डेन्ट भयो होइन। वेराज ऊ जस्तै अर्को भनौँ न छिमेकीसँग चाहिँ त्यो मल्टिपल सोर्सेस अफ इन्कम छ भनेदेखि ऊ चाहिँ लेस डिपेन्डेन्ट भयो नि त होइन। त्यो चाहिँ त्यो क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ हामीले यसलाई क्याटेगोराइज पहिले नै गरिदिन्छौँ होइन। त्यो इन्कमको आधारमा होस् अथवा त्यो सोर्सेस अफ लाइभलीहुडको आधारमा चाहिँ उसलाई पहिले क्याटेगोराइज गरिदिन्छौँ र त्यो क्याटेगोरीको आधारमा चाहिँ हामीले यो मल्टिनोमियल लजिस्टिक रिग्रेसन गर्दाखेरि त्यहाँबाट आएको रिजल्टलाई चाहिँ उसले लेयर लेयरमा दिन्छ क्या होइन। हाइली डिपेन्डेन्टको लागि एउटा दिन्छ, त्यसपछि लेस डिपेन्डेन्टको लागि एउटा दिन्छ, तर यसले एउटा चाहिँ बेस क्याटेगोरी चाहिँ लिन्छ।
सर त्यो भनौँ न एमपिसी हाई भएको ग्रुप र लो भएको ग्रुपलाई पनि यसरी हेर्न मिल्छ मिल्दैन सर त्यसमा?
एमपिसी भन्नुभयो, मार्जिनल प्रोपेन्सिटी कन्ज्युम
हजुर हजुर, त्यो हाई भएको ग्रुप एउटा लो, अनि त्यो पछि त्यहाँबाट हेर्दाखेरि के हुन्छ त्यो हेर्न सकिन्छ छैन त्यसमा?
मिल्यो, त्यो पनि सकिन्छ। अब त्यसलाई चाहिँ एउटा थ्रेसहोल्ड लिन पऱ्यो। थ्रेसहोल्ड भनेको चाहिँ बिचको भ्यालु लिनु पऱ्यो क्या, भनेको एउटा हाइली कन्ज्युमिङ अथवा हाई एमपिसी भएको भनेको जस्तै 0देखि 1सम्मको बिचमा हुने भयो होइन।
हजुर
0देखि 1मा 0देखि कति लिने, अब 3लाई लो एमपिसी, त्यसपछि 3देखि 7लाई मोडरेट एमपिसी, त्यसपछि 7देखि 10लाई हाई एमपिसी। सो त्यसरी लिन सकियो। मैले 10 भने जस्ट पर्सेन्ट 0.33 भनौँ न होइन। सो त्यसरी गर्न सकियो। त्यसको आधारमा चाहिँ त्यो क्याटेगोरी छुट्याएर हामीले यो गर्न सक्छौँ। यसलाई चाहिँ अब हामीले यो भनौँ न अघि एमपिसीकै कुरा गर्नुभयो इकुजीले, त्यसलाई चाहिँ अब लेटेन्ट भेरिएबल पनि भनिन्छ कि हामीले होइन। अब त्यसलाई चाहिँ छुट्याउने अब यो विभिन्न क्यारेक्टरिस्टिक्सको आधारमा अब हामीले डिरेक्टली जसरी हामीले यो भनौँ न एउटा कुनै एउटा थ्रेसहोल्ड लिएर अनि त्यसपछि त्यसलाई क्याटेगोराइज गर्छौँ भनेदेखि त्यसलाई चाहिँ डाइरेक्टली क्याटेगोराइज गरेको भनिन्छ। अनि त्यसपछि होइन त्यो कुनै एउटा पर्टिकुलर एमपिसी मात्रै नलिकन त्यो एमपिसीलाई चाहिँ अफेक्ट गर्ने अरू कारणहरू होइन, अरू कारण भनेको उसको इन्कम सोर्सको कुरादेखि लिएर अनि त्यसपछि सोर्स अफ अरू लाइभलीहुडदेखि लिएर एसेट्स होइन, सबै कुराहरू लिएर चाहिँ अनि त्यो पनि इन्क्लुड गरेर त्यो प्रोपेन्सिटी स्कोर सरी पिसिए होइन, पिसिए भन्ने हुन्छ त्यो प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस।
हजुर
अनि त्यो मात्रै नभएर अर्को latent profile analysis, latent class model के के हुन्छ, सो त्यो चाहिँ युज गरेर क्याटेगोराइज गर्न सकिन्छ।
हजुर
अनि त्यो क्याटेगोराइज गरेर चाहिँ यो गर्न सकिन्छ।
त्यो पनि
त्यो अलि हाइली टेक्निकल चाहिँ टेक्निकल भइदिन्छ, टाइम चाहिँ धेरै लाग्ने हुन्छ।
ए।
ओके, सो यति चाहिँ तपाईँहरूले यो विभिन्न आफ्नो रिसर्च क्वेसनको आधारमा अनि डेटाको स्ट्रक्चरको आधारमा, त्यसपछि डिपेन्डेन्ट भेरिएबलको चाहिँ के छ, कन्टिन्युस छ, बाइनरी छ अथवा क्याटेगोरिकल अर्डर छ, त्यसको आधारमा चाहिँ यो उहरू चाहिँ गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। र अब चाहिँ मैले केही sources of cross sectional data नेपालमा चाहिँ के कस्तो कस्तो सोर्सबाट चाहिँ पाइन सक्छ त क्रस सेक्सनल भनेर चाहिँ यो लिस्ट बनाएको छु। So following this list you can find the data होइन, आफ्नो रिसर्च क्वेसनको आधारमा। सो सेन्सस नेपाल भइहाल्यो होइन, यो भर्खरै आएको 2078 छ। अनि नेपाली लिभिङ स्ट्यान्डर्ड सर्वे यो अहिले भर्खरै आएको आइभी छ होइन, 2022-23 को फोर्थ लिभिङ स्ट्यान्डर्ड सर्वे। त्यसै गरेर एनएलएफएस छ, यो थर्ड राउन्डसम्म भएको छ। अनि त्यस्तै गरेर अहिले I think यो चाहिँ भइरहेछ के अरे नेपाल लेबर फोर्स सर्वे यो लेटेस्ट राउन्डको। अनि त्यस्तै गरेर सोसियल स्ट्याटिस्टिक्स भन्ने छ, यो नेसनल स्ट्याटिस्टिक्स अफिस, यो चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भनिन्थ्यो पहिला, पछि चाहिँ एनएसओ भनेर छ अहिले। अनि social statistics, environmental statistics, national account statistics, price statistics, national economic census होइन। अनि यो अब कृषि एग्रिकल्चर सम्बन्धी केही इन्ट्रेस्ट छ भनेदेखि नेसनल एग्रिकल्चर सर्वे बाट पनि आउँछ होइन। अनि इन्डस्ट्रीको बारेमा इन्ट्रेस्ट छ भनेदेखि यो नेसनल इन्डस्ट्रियल सर्वे। सो यसमा चाहिँ तपाईँले वेबसाइटमा गएर रिक्वेस्ट गर्नुपर्ने हुन्छ होइन। यसरी चाहिँ त्यो आउँदैन भनेदेखि कोही तपाईँहरूको आफ्नो कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूले युज गर्नुभएको डेटाहरू छ भने त्यसरी पनि रिक्वेस्ट गर्न सकियो, अथवा अब त डिरेक्टली एनएसओको अफिसमा गएर पनि त्यहाँनिर प्रोसिड्योरहरू डेटाहरू चाहिँ कसरी लिन सकिन्छ। I think कति पैसा पनि तिर्नुपर्ने हुन्छ यो केही केही डेटाहरू चाहिँ लिनलाई चाहिँ, त्यस्तो धेरै चाहिँ हुँदैन, 300-400 कति हुन्छ होइन। सो त्यो चाहिँ राज्यलाई दान, राज्यलाई भनौँ न कन्ट्रिब्युट गरेको अनुसारले दिनुपर्ने, के अरे कन्ट्रिब्युट गरेको रूपमा दिन सकिन्छ। त्यस्तै गरेर Nepal trade survey, demographic and यो चाहिँ अब एनएसओ बाहेकको नेपाल डेमोग्राफिक हेल्थ सर्वे युएसआइडीले गर्ने छ। अनि त्यसपछि household risk and vulnerability survey world ब्याङ्कले गरेको यो प्यानल सर्वे छ। अनि यो एसिया फाउन्डेसनले गरेको survey of the Nepali people छ। त्यसै गरेर भेरियस मिनिस्ट्रीहरूमा अनि युनिभर्सिटीमा पनि रिसर्चहरू भइरहेको हुन्छ। त्यस्तै गरेर एनजिओ आइएनजिओमा पनि थुप्रै सर्वेहरू गइरहेको हुन्छ। सो त्यहाँबाट पनि सोर्स चाहिँ गर्न सकिन्छ। सो यही चाहिँ मैले केही लिस्टहरू बनाएँ। सो विथ that मैले चाहिँ क्रस सेक्सनल स्टडीको यति नै गरेँ। यसमा केही छ कसैको? सो I hope तपाईँहरूलाई केही जेनरल इन्फर्मेसन भयो। अब केही न केही भनौँ न तपाईँहरूलाई क्रस सेक्सनलको बारेमा चाहिँ अब एडभान्स गर्नलाई त्यति गाह्रो नहोला भन्ने चाहिँ I'm hopeful. कसै केही छ भने भन्नु होला है त। अविनाशीजी के छ, केही छ? मैले तपाईँलाई बिचमा केही सोधिनँ।
होइन, ठिकै छ सर।
ओके, कसैको केही छ भने भन्नु होला, नभए आजलाई चाहिँ मैले यति नै गरेँ है त। भोलि चाहिँ हामी प्यानलको कुरा गर्छौँ र त्यसपछि त्यो सकेर अनि रिजल्ट्स एन्ड डिस्कसन र कन्क्लुजनतिर लाग्छौँ।
सर भोलि पनि सरकै क्लास हुन्छ है सर?
हजुर, मेरो प्यानलको हुन्छ। ओके,